नमस्कार, फायर साइडको नयाँ अंकमा तपाईलाई स्वागत छ। नयाँ आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटमाथि संसदमा माथापच्चीकै शैलीमा बहस चलिरहेको छ। बजेटप्रति असन्तुष्टि जनाउने र विरोध गर्नेमा प्रतिपक्षीभन्दा सत्ता पक्षकै सांसदहरू अगाडि छन्। तर आखिरमा जस्तो आयो बजेट त्यस्तै पारित हुने निश्चित छ। सत्तारूढ दलहरू आफ्नै सरकारले ल्याएको बजेटप्रति किन असन्तुष्ट? स्वयं मन्त्रीहरूकै जवाफमा समेत निरीहता प्रकट भइरहेको देख्दा सरकार कसले चलाइरहेको छ भन्ने आभास हुन्छ। सरकारको कामप्रति सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी ओली नै सन्तुष्ट हुनुहुन्न। प्रधानमन्त्री स्वयं कतै झिलिँदै, कतै पेलिँदै र कतै एक्लिँदै गएको स्पष्ट छनकहरू देखिन्छन्। प्रधानमन्त्री भन्नुहुन्छ जुनसुकै बेला नयाँ उथलपुथल गर्न सक्छु, अनि फेरि भन्नुहुन्छ मन्त्रीहरूले मलाई टेर्नै छाडे। प्रधानमन्त्रीको रूपमा संसदमा उभिँदा आफ्नै मन्त्री र सत्ता साझेदार दलका नेता समर्थनमा टेबल ठटाउन उपस्थित नभएको देख्दा आजिद र चकित देखिनुहुन्छ। सरकार भन्छ प्रयास जारी छ, तर परिणाम देखिएको न सरकार दाबी गर्न सक्छ, न सत्तारूढ दलहरू, न त नागरिकले नै परिणामको अनुभूति पाएका छन्। किन यस्तो भइरहेको छ? के खल्तीमा राजीनामा बोक्दैमा सरकारको काममा सुधार आउँछ? यसरी कति दिन चल्छ? सरकार चलाइरहेको पाँच दलीय गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पको नारा थियो निराशा चिर्दै भरोसा जगाउँदै। खासमा यो सरकारले निराशा कति चिर्यो, कति जगायो भरोसा? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नमा केन्द्रित रहनेछौँ र आज हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेल। उपाध्यक्षज्यू, स्वागत छ फायर साइडमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
संसदमा निकै रस्साकसी चलिराखेको छ, बजेटमाथि छलफल चलिराखेको छ। तपाईँ त अर्थमन्त्रीका रूपमा तीन पटक कार्यकाल सम्हालिसक्नु भएको र कतिपय सन्दर्भमा तपाईँको प्रशंसा पनि भएको, मैले कतिपय सन्दर्भमा भन्ने शब्दावली प्रयोग गरेँ। त्यस हिसाबले यो बजेट कस्तो आएको छ?
बजेट राम्रो छ, आम रूपमा आधारभूत रूपमा राम्रो छ। यसो भनिरहँदा फेरि अझ राम्रो बनाउने गुन्जाइस थिएन भन्ने मेरो भनाइ होइन। सायद अझ राम्रो पनि बनाउन सकिन्थ्यो होला, तर जुन रूपमा आएको छ राम्रै आएको छ।
तर तपाईँहरूलाई चित्त बुझाएको छैन।
यो जुन छलफल भइरहेछ पार्लियामेन्टभित्र, त्यसलाई चित्त नबुझेको अर्थमा, विरोधको अर्थमा, असहमतिको अर्थमा पनि चित्रण गर्ने कोसिस त भएको छ। तर यो विरोध असहमति होइन, यो जीवन्त छलफल हो र बजेट यसो भएको भए अझ राम्रो हुन्थ्यो भन्ने सुझावको तहमा र कतिपय पार्लियामेन्ट मेम्बरहरूका आफ्ना विश्लेषणहरू, अपेक्षाहरू पनि हुन्छन्।
के हो यो?
जनतासँग जोडिएर काम गर्ने क्रममा गरिएका कतिपय प्रतिबद्धताहरू पनि हुन्छन्, ती चिजहरू पनि सम्बोधन भए हुन्थ्यो भन्ने सुझावका रूपमा भएका छलफलहरू हुन्।
नेकपा एमाले भित्रबाट दुई तीन थरी आवाज आइराखेको छ। एउटा त तपाईँले आफैले प्रयोग गर्नुभएको आम रूपमा राम्रो छ, यो भन्नु चाहिँ सत्ता साझेदार दलले ल्याएको वा सत्ता साझेदार दलका अर्थमन्त्रीले आफ्नै सरकारले ल्याएको बजेट भएका कारण आम रूपमा राम्रो छ भन्न खोज्नु भएको,
दुईटै चिज हो। हामी सत्ता साझेदार हौँ, त्यस कारणले सत्ता साझेदारका नाताले बजेटको प्रतिरक्षा गर्नु हाम्रो जिम्मेवारी पनि हो। त्यस रूपमा लिनुहुन्छ भने जस्तो आए पनि होइन, जस्तो आए पनिदेखि त बेठिकै आयो भनेदेखि त विरोधमा गएर चाहिँ अर्को विकल्प पनि जानुपर्ने हुन्छ नि त, जस्तो आए पनि होइन।
जस्तो आए पनि।
त्यस हिसाबले बजेटको प्रतिरक्षा गर्नु हाम्रो जिम्मेवारी पनि हो। त खासमा बजेट आफैमा कस्तो छ त भनेर विश्लेषण गर्दा आम रूपमा आधारभूत रूपमा बजेट राम्रो छ। मैले अघि पनि भने अझ राम्रो गर्ने सायद गुन्जाइस थियो होला, तर अब अहिले जे आएको छ त्यो राम्रै आएको छ।
तर तपाईँले आफैले पनि संसदमा रोस्टरमा उभिएर दिएको प्रतिक्रियामा अनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिनुभएको प्रतिक्रियामा माओवादीले आफूसँग सल्लाह नै नगरी, पार्टीसँग परामर्श नै नगरी बजेट ल्याएको र यो माओवादीको बजेट जस्तो देखिएको भनेर ब्लन्टली भन्नुभएको छ।
यो चाहिँ प्रसङ्ग पुरानो भइसक्यो, यो प्रसङ्ग पुरानो भइसक्यो। हामीले चाहिँ खास गरिकन अनि बजेटलाई कुन रूपमा लेखेको भनेदेखि बजेट मैले भनिहालेँ नि, बजेट राम्रो आएको छ, हामी बजेटको पक्षमा छौँ, बजेटलाई पारित गर्छौँ, उत्साहका साथ पारित गर्छौँ, यसमा कुनै दुविधा छैन।
पुरानो भए पनि सान्दर्भिक त हो।
तर अझ राम्रो गर्ने गुन्जाइस त जहिले पनि हुन्छ। तपाईँ धेरै राम्रो गर्नुभयो भने पनि त्योभन्दा अझ राम्रो गर्ने गुन्जाइस हुन्छ नि। त्यस कोडमा व्यक्त भएका विचारहरूलाई त्यही रूपमा लिनुपर्छ।
यो अलि अमूर्त भयो जस्तो लाग्यो मलाई, अलि प्रष्ट रूपमा बताइदिनुहोस्।
मैले चाहिँ मूर्तै गरेको छु।
मैले सोध्न चाहेको हो, तपाईँले पनि भन्नुभएको र तपाईँका अध्यक्षले पनि भन्नुभएको के माओवादीले साँच्चै आवश्यक मात्रामा तपाईँहरूसँग परामर्श नगरेकै हो?
यो चाहिँ अब त्यतातिर गइरहनु परेन नि।
होइन, पर्छ।
परामर्श अनि परामर्श भयो होइन नि।
आगामी दिनमा आउने सरकारहरूले वा तपाईँहरूले नै कुनै दिन नेतृत्व गर्दाखेरि सत्ता साझेदार दलसँग परामर्श नगरी बजेट ल्याउने भन्ने कुरा त सान्दर्भिक भएन।
एउटा चिज,
त्यसकारण पनि पछिका दिनका लागि पनि पाठका रूपमा भन्नु पर्ला।
दुईटा चिज हुन्छ। तपाईँ संविधानको स्पिरिटमा, संविधानको प्रबन्ध अन्तर्गत, कानुनको प्रबन्ध अन्तर्गत गएर हेर्नुहुन्छ भनेदेखि बजेट निर्माण गर्ने अधिकार अर्थमन्त्रीलाई छ। अर्थमन्त्रीले निर्माण गरेको बजेट क्याबिनेटले एप्रुभ गर्छ र पार्लियामेन्टमा जान्छ। त्यस कारणले सबभन्दा पहिला संवैधानिक प्रबन्ध अनुरूप बजेट आयो कि आएन भनेर हेर्नुपर्छ। त्यस दृष्टिकोणले हेर्नुहुन्छ संवैधानिक प्रबन्ध अनुरूप नै आएको छ। अर्थमन्त्रीलाई बजेट निर्माण गर्ने अधिकार छ, उहाँले क्याबिनेटमा प्रस्तुत गर्नुभएको छ, क्याबिनेटले पारित गरेपछि उहाँ पार्लियामेन्टमा आउनुभएको छ, पार्लियामेन्ट समक्ष प्रस्तुत गर्नुभएको छ। हाम्रो संवैधानिक प्रबन्धलाई अर्थमन्त्रीजीले स्ट्रिक्टली फलो गर्नुभएको छ। जहाँसम्म सरकारमा सहभागी दलहरूका बिचमा कति छलफल भयो भएन भन्ने कुरा चाहिँ त्यो तफसिलको कुरा हो, खासमा त्यति धेरै चर्चा गरिरहनु पर्ने विषय पनि यो भएन।
यो बडा गजबको सन्दर्भ तपाईँले सुनाउनु भयो। सरकारले बजेट ल्याउँदैछ, अर्थमन्त्रीज्यूले संसदमा पेश गर्नुहुन्छ, संवैधानिक रूपमा कानुनी रूपमा त्यो बजेट ठिक तरिकाले आयो, तर तपाईँ भन्नुहुन्छ सत्ता साझेदार दलहरूसँग परामर्श नगर्नु भन्ने तपसिलको कुरा हो। कसरी हुन्छ?
अब यो मैले भनिहालेँ नि, हामी त त्यहाँबाट धेरै अगाडि बढिसक्यौँ होइन। त्यस कारणले अब त्यहाँ धेरै
बुझेँ, तर आगामी दिनका लागि पनि पाठका रूपमा मैले बुझ्नुपर्ने छ यस्तो किन हुँदो रहेछ, परामर्श नगरी पनि आउँदो रहेछ।
अनि यस्तो छ नि, पाठका कुरा त हामीले चाहिँ लामो समयदेखि यो संयुक्त सरकारको अभ्यास गरिआएका छौँ नि। संविधान जारी भएपछि यो मात्रै संयुक्त सरकार त होइन, यसभन्दा अगाडि पनि संयुक्त सरकार थिए। त्यसले गर्दाखेरि पाठ सिक्न त इतिहासले हामीलाई यथेष्ट शिक्षा दिइसकेको छ नि। त्यस कारणले त्यो पाठ सिक्न फेरि थप अरू केही गरिरहनु पर्ने स्थिति देख्दिनँ मैले।
पहिलो झमटमा तपाईँहरूलाई लाग्यो यो परामर्श नगरी आएको बजेट हो, पहिलो झमटमा लाग्यो यो माओवादीको आफ्नो पार्टीको मात्रै बजेट हो भन्ने लाग्यो। छलफल चलिसकेपछि केही समयपछि अब पारित हुनुभन्दा अगाडि तपाईँहरूलाई लागिरहेको छ यो ठिकै भएछ।
त्यस्तो होइन, हामीले डे वानदेखि नै अर्थमन्त्रीज्यूले सदन समक्ष बजेट प्रस्तुत गरिरहँदाखेरि हामीले त्यति बेला पनि क्ल्यापिङ गरेर त्यसपछि बजेटको समर्थनमा टेबल ठोकेका छौँ। देख्नुभएको थियो होला यहाँले, आफ्नो टेलिभिजनको स्क्रिनहरूमा हेर्नुभएको थियो होला।
त्यो त पर्यो
एक दोस्रो कुरो, त्यसको लगत्तैपछिका हाम्रा प्रतिक्रियाहरूमा पनि हामीले यही नै भनिरहेका छौँ, हामी बजेटको पक्षमा छौँ, बजेट पारित गर्छौँ, बजेटप्रति हाम्रो समर्थन छ। हामीले मुख्य रूपले यो कुरा भनेका छौँ।
हो, तर वस्तुगत रूपमा यसको समीक्षा त हुनुपर्छ नि। मैले तपाईँलाई सोध्नुको कारण चाहिँ किन पनि हो भने सरकारको बजेटको प्राथमिकता र सिद्धान्तमाथि छलफल चलिरहेका बेलामा तपाईँले केसम्म भन्नुभएको हो भने अघिल्लो सरकार, अघिल्लो अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको जुन नीति प्राथमिकता छ, सिद्धान्त छ, त्यसलाई पुनर्लेखन गर्नुपर्छ सम्म भन्नुभएको व्यक्तित्वका नाताले तपाईँले यसका बारेमा अलि अलि विस्तारमा के ठिक छ, के गलत छ, के सुधार गर्नुपर्ने सकिन्थ्यो, के सुधार गर्न सकिन्थ्यो, के कुरा चाहिँ अझै कमजोर छ, यसका रूपमा आम यसलाई विश्लेषण गरिदिनुहुन्छ भन्ने अपेक्षा हो।
त्यो चाहिँ यो चाहिँ के थियो भनेदेखि सरकारको कम्पोजिसन चेन्ज भइसकेपछि हिजोको सरकारको, हिजोको अर्थमन्त्रीको सिद्धान्त र प्राथमिकतामा अर्थमन्त्री नै चेन्ज भएपछि अर्थमन्त्रीको माइन्डसेट चेन्ज भएको होला। त्यस्तो अवस्थामा त्यसमाथि छलफल गरेर के निस्कन्छ र भन्ने अर्थमा हामीले त्यो कुरा भनेका थियौँ।
तर परिस्थितिका सीमाहरू थिए, त्यसले गर्दा अर्को सिद्धान्त अर्को प्राथमिकता प्रस्तुत गर्न सक्ने हो।
त्यसो भएन। तपाईँले त्यति बेला पुनर्लेखन गरेर ल्याउन सुझाव दिन्छु भनेर भन्नुभयो, त्यो पुनर्लेखन भएन।
अनि पुनर्लेखन गर्नुपर्ने तहको हो भनेर त सिद्धान्त र प्राथमिकता त भनेकै हो नि। प्रकाश शरणजीले लिएर आउनुभएको चाहिँ सिद्धान्त र प्राथमिकतामा छलफल गर्नुपर्ने जुन परिस्थिति बन्यो, पुनर्लेखन गर्नु राम्रो हुन्थ्यो, तर परिस्थिति त्यस्तो थिएन, त्यस कारणले हामी त्यहाँबाट अगाडि बढ्यौँ।
जे सुझावका रूपमा आउँछन् वा जे असन्तुष्टिका तहमा आउँछन्, कतिपय हकमा सन्दर्भमा विरोधका तहमा आउँछन्, ती सबै सरकारलाई दबावमा राख्ने रणनीति अनुरूप आए। त्यसो भए अध्यक्षज्यूले जे भन्नुभयो बजेटका सन्दर्भमा तपाईँ आफैले र नेकपा एमालेका सांसदहरूले सदनमा जे भन्नुभयो सरकारलाई अर्थमन्त्रीलाई दबावमा राख्ने रणनीति स्वरूप आएका हुन्।
यो चाहिँ दबावमा राख्नुपर्ने कुनै आवश्यकतै छैन।
त्यही त,
हामी त के छ भनेदेखि संयुक्त सरकारमा छौँ, संयुक्त सरकार स्मुथली अगाडि बढिरहेको छ, इस्युजहरूमा छलफल हुन्छन्, हामी राम्रोसँग अगाडि बढिरहेका छौँ, दबावमा राख्नुपर्ने आवश्यकता के छ र?
त्यसकारण त म सोधिराखेको छु, पुरानो कुरा भनेर टार्न त भएन होला नि उपाध्यक्षज्यू।
हो। अब तपाईँले सोध्नुभएको प्रश्नको अहिले मैले जवाब दिएर त्यसपछि तात्विक रूपमा कुनै फरक पर्ने पनि स्थिति छैन। त्यो हामीले आगामी बजेटका पूर्व सन्ध्यामा तपाईँले चाहिँ यदि बोलाउनु भयो भने त्यति बेला छलफल गरौँला, होइन। अब के छ भनेदेखि मैले प्रिन्सिपल्ली के भनेको भनेदेखि बजेट राम्रो छ, अझ राम्रो गर्ने गुन्जाइस त जहिले पनि हुन्छ, त्यस कोणमा हामीले चाहिँ भनेको कुरा मात्रै हो।
तपाईँले जवाब दिँदाखेरि यो बडो स्मार्ट तरिका हो भनेर म बुझ्दछु, तर नागरिकले हेर्दाखेरि उपाध्यक्षज्यू, तपाईँहरूकै समीकरणको सरकार छ, त्यो सरकारले ल्याएको बजेटका विषयमा संसदमा छलफल भइरहँदा विपक्षमा रहेका कतिपय सांसदले रोस्टममा उभिएर बजेट पुस्तिका च्यात्नु भएको छ, विपक्षी कोही सांसद मौन धारण गर्नुभएको छ। यो सबै कुरालाई पनि अनदेखा नजरअन्दाज गर्ने हो,
त्यो चाहिँ त्यो बजेटको पुस्तक च्यात्ने भनेको वैयक्तिक आक्रोशको कुरा हो, त्यो असंसदीय अमर्यादित क्रियाकलाप हो र त्यो कुनै प्रोत्साहित गर्नुपर्ने विषय त्यो होइन।
यो पुरानो कुरा भयो।
त्यो चाहिँ आलोचनाजन्य क्रियाकलाप हो। त्यो म त्यस्तो क्रियाकलापलाई म चाहिँ उचित ठान्दिनँ।
त्यसो भए भौतिक पूर्वाधार मन्त्रालयका नाममा गएको बजेट जुन छ त्यो विभेदपूर्ण छैन?
अब भन्न सकिएला कहाँ अर्को कसैले बजेट विनियोजन गरेको भए अर्को कुनै ढङ्गले गर्थ्यो होला। त बजेट त एउटा प्रणाली अन्तर्गत हुन्छ नि, जसलाई निर्णय गर्ने अधिकार छ, प्रस्ताव गर्ने अधिकार छ, उसले त्यही ढङ्गले प्रस्ताव गर्छ नि। हामीले बुझ्नु के पर्छ भनेदेखि मन्त्रीले प्रस्ताव गरेको बजेट, अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेट र मन्त्रालयगत विनियोजनको हिसाबले हेर्दाखेरि सम्बन्धित मन्त्रालयको मन्त्रीको नेतृत्वमा विनियोजन गरिएका बजेटहरू जे छन् त्यसका प्रति सम्बन्धित मन्त्रीहरू पार्लियामेन्टप्रति जवाबदेही भएर लिएर आउनुभएको छ नि। त्यो च्यात्नुपर्ने, त्यो विरोध गर्नुपर्ने हो भनेदेखि त पार्लियामेन्टले अस्वीकृत गर्दैला नि त।
छ
च्यात्नुपर्ने, विरोध गर्नुपर्ने अस्वीकृत हो भनेदेखि त अस्वीकृत गर्ला नि त।
उपाध्यक्षज्यू, संसदमा मन्त्रालयगत बजेटका बारेमा छलफल हुन्छ, ठिक छ।
अस्वीकृत गर्ने अनि अस्वीकृत गर्ने सुन्नु न, होइन नि रुपेशजी, कुरा
त्यसपछि त्यो बजेट चित्त बुझ्दो नभएको अवस्थामा मन्त्रीले फिर्ता लिने अवस्था पनि हाम्रो संसदमा हुन्छ
सांसदहरूलाई के अधिकार छ भनेदेखि यो बजेट फेल गर्ने अधिकार छ, फेल गर्ने अधिकार छ त।
यो व्यवस्थामा।
यो अर्थमन्त्रीले पार्लियामेन्टमा किन प्रस्तुत गर्नुभएको छ भनेदेखि पार्लियामेन्टले यो बजेट पारित गरिदियोस् भनेर प्रस्तुत गर्नुभएको हो।
मेरो प्रश्न त्यहाँनिर होइन, मेरो प्रश्न कहाँनिर हो भने भौतिक पूर्वाधार मन्त्रालयले विनियोजन गरेको बजेट समतापूर्ण छ, समान छ
होइन, मलाई राख्नु न, म त्यहाँ मेरो त्यसका लागि समतापूर्ण छ कि छैन भन्ने बुझ्नका लागि हामीले यस विषयमा जब निर्णय गर्छौँ नि, निर्णयार्थ जब सदन समक्ष प्रस्तुत हुन्छ नि, सभामुखजीले बजेट पारित गर्ने वा नगर्ने भनेर त्यो प्रस्तुत गर्नुहुन्छ नि, त्यति बेला
नै? बजेट पारित गर्ने नगर्ने भन्ने कुरा त सङ्ख्या कसको ज्यादा छ कसको कम छ भन्ने कुरामा निर्धारण हुने भयो।
यो त स्वाभाविक हो नि।
मेरो त प्रश्न के हो भने उपाध्यक्षज्यू, तपाईँ त नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ, अर्थमन्त्रीका रूपमा कार्यभार सम्हालिसक्नु भएको छ, मलाई यति मात्रै बताइदिनुहोस्, धनुषा जिल्लाका लागि भौतिक पूर्वाधार मन्त्रालयले विनियोजन गरेको बजेट वा झापाका लागि विनियोजित बजेट र अन्य जिल्लाका लागि विनियोजित बजेट कति समतापूर्ण छ, यति मात्रै बताइदिनुहोस् न।
पार्लियामेन्टमा हजुर हो, तपाईँले चाहिँ जिल्लाको नाम चाहिँ जसरी छनौट गर्नुभयो, तपाईँको प्रश्नको मर्मलाई सायद मैले बुझ्ने कोसिस गरेँ होइन। कुरा के हो भनेदेखि यो बजेट ठिक छ कि छैन भनेर कसले भन्ने, त्यस विषयमा बजेटका बारेमा निर्णय दिने अन्तिम अधिकारी को? मेरो बुझाइमा पार्लियामेन्ट हो। यो पार्लियामेन्टको त्यो निर्णयार्थ जब प्रस्तुत होला नि, त्यति बेला थाहा हुन्छ कि यो बजेट ठिक हो कि बेठिक हो भनेर। पार्लियामेन्टलाई त फेल गरिदिने अधिकार छ त, च्यात्नै पर्दैन नि कसैले। कसैले उत्तेजनामा, आवेशमा, आक्रोशमा आएर च्यात्नुपर्छ र? मजाले छलफल गर्ने, पार्लियामेन्टको मेजोरिटीले साथमा लिने, फेल गरिदिने, त्यो बाटो सधैँ च्यात्ने बाटो किन हिँडेको?
सरकारमा रहेका राजनैतिक दलका नेताहरूप्रति यो अङ्कको दमबचा किन हुन्छ?
अङ्कको दम्मको कुरा होइन नि यो त। यो अङ्क हामीले निर्माण गरेको अङ्क होइन नि, यो त सार्वभौम नेपाली जनताले तय गरिदिएको अङ्क हो नि, हामीले बनाएको अङ्क हो र यो।
तपाईँले त जोडजाड गर्नुभएको हो, जोडजाड गर्नुभएको हो नि।
अनि मैले त स्वाभाविक रूपमा म त जोडजाड पनि त त्यसपछि संविधानको प्रबन्ध अन्तर्गतै भएको छ होला नि त।
अनि त्यो जोडजाड गरिएको अङ्कका आधारमा कुन जिल्लाले कति बजेट पायो भन्ने कुरामा विभेदपूर्ण हो होइन भन्ने कुरामा जवाब दिन कति गाह्रो तपाईँलाई छैन?
अनि होइन नि, त्यो विभेदपूर्ण छैन।
धनुषामा 9 अर्ब विनियोजन भएको रहेछ, योभन्दा ज्यादा पनि होला। साना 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 नाम नदिएका योजनाहरू कति रहेछ, मैले अरू पनि ल्याउँछु।
तपाईँले सबै जिल्लाको हेर्नु न,
झापामा 6 अर्ब 70 करोड विनियोजन भएको भनेर छन्, टुक्रै योजनाहरू अरू कति छन्, यस्तो थुप्रै सूची छ। 4वटा जिल्लामा अलि बेसी परेर छ भनेर सांसदहरूले भन्नुभएको, मैले भने होइन, फेरि उहाँहरूले नै गर्नुभएको हिसाब, नेकपा एमालेकै कतिपय सांसदले गर्नुभएको हिसाबका आधारमा मैले यो अङ्क भनिराखेको छु।
मैले अघि पनि भनिहालेँ कि यो बजेट चाहिँ को विनियोजन ठिक छ कि छैन भनेर निर्णय गर्ने अन्तिम अधिकारी पार्लियामेन्ट हो। हामीले चाहिँ छलफल सकेका छौँ, मन्त्रीज्यूहरूले जवाफ दिने क्रम चलिरहेको छ। आज र भोलिसम्ममा छलफल सकिन्छ। सभामुखजीले निर्णयार्थ प्रस्तुत गर्नुहुन्छ, यो बजेटको पक्षमा को छ, पक्षमा विपक्षमा को छ भनेर। जब पार्लियामेन्टले पास गर्यो बजेट ठिक रहेछ, पार्लियामेन्टले पास गरेन बजेट बेठिक रहेछ।
आज दर्शकलाई अलि सजिलोसँग बुझाइदिनुहोस् न, नेकपा एमालेका सांसदहरूले जसलाई चित्त बुझेन बजेट गलत छ भन्ने लाग्यो, उहाँहरूले स्वतन्त्रतापूर्वक बजेट फेल गरौँ भनेर भोट हाल्न पाउँछन्? यदि भोटिङमा गयो भने पाउँछन्?
हाम्रो संविधानको व्यवस्था अन्तर्गत हुन्छ निर्णय गर्ने।
यसमा राजनैतिक दलको, संसदीय दलको व्हिप लाग्छ,
दुईटा कुरा भन्छु, हुइप पनि लाग्छ र म तपाईँलाई के पनि बताउँछु, स्वतन्त्र ढङ्गले छोड्यो भने पनि एमालेका सांसदहरूले पक्षमा मतदान गर्छन्,
कारवाही गर्नुहुन्छ नि त तपाईँहरूले।
कारवाही गर्नै पर्ने परिस्थिति नै आउँदैन।
अनि चुप्प लागेर भित्रबाट अरू अवसरै नदिइसकेपछि त सकिएको नि
स्वतन्त्र होइन, प्रश्न के हो भनेदेखि पहिलो त दलमा एउटा चाहिँ संवैधानिक व्यवस्था, कानुनी व्यवस्था अन्तर्गत नै कुनै पनि विषयमा निर्णय हुन्छ। यहाँले हुइपको कुरा गर्नुभयो, हुइपको पनि प्रावधान छ हामी कहाँ। तर यदि मानिलियौँ हामीले हुइप जारी गरेनौँ भने पनि एमालेका सांसदहरूले यो बजेटको पक्षमा मतदान गर्नुहुन्छ।
हो। त्यो त बुझिएकै कुरा हो।
बस त बस
जुन व्यवस्था तपाईँहरूले अपनाउनु भएको छ, हामीले अपनाएका छौँ, संसदीय दलले गरेको निर्णयभन्दा माथि उठेर कुनै सांसदले ताली बजाउने वा विरोध गर्ने त्यो त क्षमता राख्दैनन्।
यो व्यवस्थाप्रति
हामीले सार्वभौम संसद भन्यौँ, त्यो सार्वभौमिकता चाहिँ सांसदले को प्रति निहित गर्दो रहेछ भने राजनैतिक दलप्रति, संसदीय दलप्रति।
अनि म यो चाहिँ व्यवस्थाहरू बेसी तपाईँ हामीले मिलेर
संसदीय दलको बैठकमा उभिएर अध्यक्ष ओलीले यो बजेटको बारेमा यसो भन्नुहुन्छ, विरोध गर्नु भन्नुहुन्छ वा समर्थन गर्नु भन्नुहुन्छ, त्यही आधारमा त सांसदले गर्नुहुन्छ नि, होइन?
अनि मलाई राख्न, यहाँले व्यवस्थाको कुरा गर्नुभयो नि, यो व्यवस्था त रुपेश तपाईँ हामी सबै मिलेर लडेर लिएर आएको व्यवस्था हो।
हो, त्यसको प्रयोग कसरी भइराखेको छ भन्ने प्रश्न हो नि।
यसका प्रति हामीले गर्व गर्नुपर्छ।
गर्व त गर्छु।
र दुनियाँले के छ भने दुनियाँमा कहीँ पनि पार्लियामेन्ट्री चाहिँ एउटा चाहिँ प्र्याक्टिस जहाँ जहाँ यो चाहिँ पार्लियामेन्ट्री सिस्टम छ, त्यो सिस्टम भएका मुलुकहरूको तपाईँ अभ्यास हेर्नुभयो भने, हाम्रै आफ्नै विगतको पनि अभ्यास हेर्नुभयो भनेदेखि स्वाभाविक रूपमा हामी चाहिँ दलहरू हुन्छन्, दललाई तपाईँ इग्नोर गरेर दलीय व्यवस्था चल्दैन, दलको नेतृत्वदायी भूमिकालाई चाहिँ किनारा गरेर दलीय व्यवस्था चल्दैन। यदि हामी बहुदलीय व्यवस्थामा छौँ भनेदेखि, बहुदलीय प्रतिस्पर्धाको प्रणालीमा छौँ भनेदेखि दलको नेतृत्वदायी भूमिका हुन्छ, दलका सदस्यहरू दलको अनुशासनमा हुन्छन्, हुन्छ, स्वाभाविक रूपमा हुन्छन् त्यो।
ए, अनुशासन हो त्यो। विवेक भन्ने कुरा, विवेक भन्ने कुरा,
नभएदेखि त विवेक चाहिँ के छ भनेदेखि विवेक र के भनेदेखि स्वेच्छाचारिता फरक कुराहरू।
विवेक र अनुशासनमा के फरक?
विवेक चाहिँ अनुशासनको सीमाभित्रबाट विवेक प्रकट हुन्छ।
त्यो अनुशासन पार्टीले निर्धारण गर्छ, सांसदको विवेक पार्टीको अनुशासनले निर्धारण गर्छ।
विवेक र अनुशासन होइन, विवेक होइन, स्वाभाविक रूपमा कुनै पनि दलका सांसदहरू निरपेक्ष रूपमा स्वतन्त्र हुँदैनन्। सबभन्दा पहिला उनीहरू दलको सदस्य भएको हुनाले, दलको नीति, दलको सिद्धान्त, दलको कार्यक्रम मान्छौँ भनेको हुनाले, दलको घोषणापत्र लिएर जनतामा गएको हुनाले, दलको तागतमा जितेको हुनाले
त्यसकारण संसदमा बजेट पारित गर्नका लागि टेबल ठोक्नु पर्यो।
दलप्रति अनि स्वाभाविक रूपमा के छ भने दलका सदस्यहरूले दलको अनुशासन पालन गर्छन्। यदि तपाईँले दलका सदस्यहरूले दलको अनुशासन पालन गर्दैनन् भन्नुहुन्छ भनेदेखि हामी बहुदलीय यो प्रतिस्पर्धाको लोकतान्त्रिक प्रणालीलाई चाहिँ अपरेसन गर्न सक्दैनौँ, सञ्चालन गर्न सक्दैनौँ।
त्यसो भए अलिकति फ्युचरिस्टिक भएर हेरौँ त, के यो बजेटले बजारको शिथिलतालाई चिर्न सक्छ?
हामी के आशा गरिरहेका छौँ भने शिथिलतालाई यसले चिर्नुपर्छ।
नै, मैले सोधेको चिर्न सक्छ?
यो बजेटको प्रभावकारी कार्यान्वयन गर्न सक्दाखेरि शिथिलतालाई चिर्न सक्छ, अर्थतन्त्रलाई चलायमान बनाउन सक्छ, रोजगारीका अवसर सृजना गर्न सक्छ, उत्पादन वृद्धि गर्न सक्छ, ट्रेड ब्यालेन्समा जुन प्रकारको असन्तुलन छ त्यसलाई चाहिँ पोजिटिभ डिरेक्सनमा करेक्सन गर्न सक्छ। त्यो आशा, त्यो अपेक्षा छ हामीमा।
6% आर्थिक वृद्धिको लक्ष्य छ।
सम्भव छ, त्यो 6% आर्थिक वृद्धि सम्भव छ।
कसरी?
त्यही त यही बजेटको प्रभावकारी कार्यान्वयनद्वारा यही सरकारले।
यही सरकारले। यसमा आधार बताइदिनुहोस् त, जस्तो कार्यान्वयन भयो भने, प्रभावकारी कार्यान्वयन भयो भने भन्नुभयो नि, के के कुरामा मेजरली फोकस हुनु पर्यो?
अब खास गरिकन यसले चाहिँ के कुरामा जोड दिएको छ भनेदेखि यसले उत्पादन वृद्धि गर्ने कुरामा यसले जोड दिएको छ। बजेटको एलोकेसन हेर्नुहोस्, बजेटको कार्यक्रम हेर्नुहोस्, उत्पादन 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 भन्ने कुरामा यसले जोड दिएको छ। एलोकेसन नै त्यही ढङ्गले आएको छ। यसले रोजगारीमा जोड दिएको छ, रोजगारी स्वरोजगारी यसमा जोड दिएको छ। र यसले के छ भनेदेखि अर्थतन्त्रमा जुन प्रकारको शिथिलता छ त्यो शिथिलतालाई चाहिँ तोडेर अर्थतन्त्रलाई चलायमान बनाउने, निजी क्षेत्रको आत्मविश्वास बढाउने, राजकीय क्षेत्रको भूमिकालाई प्रभावकारी बनाउने र जे अर्थतन्त्रमा जे यस्ता समस्याहरू देखिएका छन्, चाहे सहकारीको होला अरू होला, त्यो प्रत्येक समस्यामा प्रवेश गरेर समाधान दिने त्यो चाहिँ सोचको साथमा आएको छ नि।
यो दुई हप्ता बीचमा किन बोली परिवर्तन हुन्छ? तपाईँले भन्नुभयो लगानीको, कृषिमा लगानीको दशक बनाउने भनेर बजेटमा घोषणा गरिएको छ, तर कृषिमा बजेट एलोकेसन एकदमै कम छ भनेर तपाईँले आफैले भन्नुभयो।
अब यसको अर्थ के होइन भनेदेखि बजेटलाई समर्थन गरिरहँदाखेरि त्यसलाई सम्पुष्ट गर्न, त्यसलाई अझ राम्रो बनाउनका निम्ति त्यहाँ चाहिँ आ पनि गर्न पाइँदैन, ऊ पनि गर्न पाइँदैन भन्ने त हुँदैन त।
अनि अघि मैले त्यत्रो सोद्धा तपाईँलाई के के सुधार गर्न सकिन्थ्यो, के के समेट्दा राम्रो हुन्थ्यो भन्दा किन भन्नु भएन त?
अनि होइन त्यो त तपाईँले त मैले भनिसकेकै छु, हाउसमै बोलिसकेको छु, तपाईँले मेरो भनाइलाई मलाई तपाईँले कोट गरेरै भनिरहनु भएको छ।
मैले यहाँ सुन्न चाहेको फायर साइडका अडियन्सका लागि, दर्शकका लागि पनि तपाईँले बताइदिनुपर्छ भन्न खोजेको।
होइन होइन, त्यही त हामीले चाहिँ बजेटलाई समर्थन गरिरहँदा बजेटलाई सम्पुष्ट गर्ने हिसाबले, अझ राम्रो बनाउने हिसाबले विचारहरू त व्यक्त हुन्छन् नि। यो त हाम्रो प्रणाली हो, यो त्यसै अन्तर्गत भनिरहेको।
एक्ज्याक्टली। म धेरै लामो यही बुँदामा रहन त चाहन्न। तपाईँले यति भनिसकेपछि फायर साइडका दर्शकका लागि मात्रै चारवटा बुँदा बताइदिनुहोस्, के के कुरामा अझै राम्रो हुन सक्थ्यो बजेट?
जस्तो कृषि क्षेत्रको कुरा, उद्योगको कुरा, रोजगारीका कुरा सन्दर्भमा जे जे सुझावहरू आएका छन् अझ राम्रो गर्न सकिन्छ भन्ने कुरा हो।
अर्थतन्त्रको शिथिलतालाई चिर्नका लागि कार्यान्वयन तहमा प्रभावकारी ढङ्गले काम गर्न सक्ने हो भने शिथिलता चिर्न सकिन्छ र सँगसँगै चलायमान बनाउन सकिन्छ, 6% आर्थिक वृद्धि दर पनि हासिल गर्न सकिन्छ भन्ने तपाईँको दलिल भयो। तर अर्को तर्फबाट के पनि भन्दछन् भने यो तपाईँको पार्टीको नेतृत्वमा सरकार रहँदा त्यो कार्यकालमा मुलुकको सार्वजनिक ऋण जुन दोब्बरले बढ्यो, त्यसले गर्दाखेरि आज पनि त्यो शिथिलता चिर्न यो सरकारलाई पनि कठिन हुनेछ भन्ने टिप्पणी पनि कतिपयले गर्छन्।
रुपेशजी, त म यहाँलाई के आग्रह गरौँ भने, विनम्रतापूर्वक आग्रह गरौँ कि हाम्रो पार्टीको नेतृत्वको सरकार, अर्थात् हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार, त्यो सरकारले जिम्मा लिँदा मुलुकको अर्थतन्त्रका इन्डिकेटर्सहरूले के बताउँदै थिए, उहाँ सरकारबाट बाहिरिँदै गर्दा देशको अर्थतन्त्रका इन्डिकेटर्सहरूले के बताउँदै थिए, तपाईँ समग्रतामा एउटा मात्रै के भनेदेखि इन्डिकेटर नेगेटिभ थियो, ट्रेड ब्यालेन्स।
कृपया।
अरू सबै इन्डिकेटर्सहरू, अर्थतन्त्रका समस्त इन्डिकेटरहरू चमत्कारिक रूपमा सकारात्मक भएका थिए। चमत्कारिक रूपमा म तपाईँले अहिले चाहिँ त्यो डेटा राखेर छलफल गरौँ भन्नुहुन्छ भने फेरि म तयार छु त्यसको लागि। उहाँले जिम्मा लिँदाको अवस्था र उहाँले छोड्दाको अवस्था, देशको अर्थतन्त्र असाधारण ढङ्गले चाहिँ चलायमान थियो, उत्पादन बढेको थियो, रोजगारी, जबकि परिस्थिति धेरै नै प्रतिकूल अवस्था थियो त्यति बेला। दुईवटा अवस्थामा उहाँले जिम्मा लिनुभएको छ। एक, नाकाबन्दीको अवस्था थियो, दोस्रो कालखण्डमा चाहिँ कोभिड महामारीको त्यत्रो सङ्कट थियो। त्यति बेला पनि छोड्ने बेलामा तपाईँ अर्थतन्त्रका परिसूचकहरूलाई हेर्नुहोस्, ट्रेड ब्यालेन्स मात्रै भन्छु म, ट्रेड ब्यालेन्स बाहेक अरू सबै क्षेत्रमा चमत्कारिक सुधार थियो। तथ्य यो। अब रह्यो र सवाल के छ भने अर्को चिज, अर्को सुन्नुहोस्, एउटा चिज म तपाईँको प्रश्न मैले
तथ्य त यो पनि हो नि, तथ्य त यो पनि हो नि, यो पनि चमत्कारिक नै छ। म चमत्कारिक एउटा तथ्याङ्क सुनाइदिन्छु। 2074 फागुनसम्म,
बुझिसकेँ त तपाईँले प्रश्न गरेको मैले बुझेँ।
म तथ्याङ्क त बताउँ, 2074 फागुनसम्ममा कुल सार्वजनिक ऋण 8 अर्ब 43 अर्ब थियो।
ल हुन्छ,
3 वर्षपछि अध्यक्ष ओली सत्ताबाट बाहिरिँदै गर्दा त्यो ऋण 100% बढेर 17 खर्ब पुग्यो। अब प्रति व्यक्ति ऋणको भार 28,700बाट बढेर 56,600 पुग्यो।
तपाईँले प्रस्तुत गर्नुभएको तथ्याङ्कमा वाकिफ जानकार छु।
तपाईँलाई थाहा नहुने कुरै भएन
पहिला कुरा यो कुरा भनौँ। दोस्रो कुरा म बताउँ, ऋणको सन्दर्भमा हामीले लिनुपर्ने दृष्टिकोण के हो भनेदेखि ऋण कतिसम्म लिन सक्छ कुनै पनि राष्ट्रले, ऋण कतिसम्म लिन सक्छ।
हो। लाभको आंकलन गरेर त्यसअनुसार मैले प्रडक्ट दिन सक्छु कि सक्दिनँ, मैले फर्काउन सक्छु कि सक्दिनँ।
लो सुन्नु, हो त मलाई राख्न त दिनुहोस् न तपाईँले। त्यही त तपाईँ मलाई राख्ने
आज त ऋणको सामा ब्याज तिर्दैमा हैरान भयो सरकार।
ऋण लिने पनि हो, ऋण तिर्ने पनि हो। तर त्यो ऋण कति लिने कति नलिने, कस्तो शर्तको लिने कस्तो शर्तको नलिने, र त्यो ऋणलाई हामी उत्पादनको क्षेत्रमा, आर्थिक वृद्धिको क्षेत्रमा, रोजगारी सृजनाको क्षेत्रमा, अर्थतन्त्रलाई चाहिँ गतिशील बनाउने क्षेत्रमा प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ, प्रश्न यो हो। र त्यति बेला तपाईँलाई म के बताउँ भनेदेखि दुईवटा परिस्थिति, हामी चाहिँ भूकम्पपछिको पुनर्निर्माणको डरलाग्दो अभिभारा हाम्रो सामनेमा थियो। त्यो अभिभारालाई पुरा गर्ने सन्दर्भमा ऋणको एउटा भोल्युम त्यति बेला थपिएको छ, होइन? यो यस्ता केही परिस्थितिजन्य कारणले अलिकति ऋणको भोल्युम बढेको कुरा हो। तर हामीले लिएको ऋण यदि बेठिक थियो भनेदेखि, त्यो ऋण लिनु बेठिक थियो भने त्यो ऋण चाहिँ के भनेदेखि ऋण लिइसकेपछिको जुन अर्थतन्त्रको अवस्था छ नि, तपाईँले अघि मैले भने नि, त्यो स्थिति अर्थतन्त्रमा त्यस खालको स्थिति आउँदैन थियो नि त। प्रश्न के हो भनेदेखि हामी तपाईँ जिडिपीको तुलना गर्नुहोस् अथवा अरू मुलुकहरूको अभ्यासको तुलना गर्नुहोस् अथवा हामीले लिएको ऋणको सदुपयोग कसरी गरिरहेका छौँ त्यो कुरालाई हेर्नुहोस्। त्यस हिसाबले हेर्दाखेरि त्यहाँनिर एमालेको नेतृत्वकालको कुरा गर्नुहुन्छ भने त्यो समस्या होइन। रह्यो सवाल हामीले असीमित ढङ्गले ऋण लिने, यो पनि हामीले सोचेको कुरा होइन। त्यो एउटा विशेष परिस्थितिमा के भनेदेखि ऋणको आकार अलिकति बढेको कुरा हो र त्यसलाई चाहिँ हामी उत्पादनको क्षेत्रमा लगाएका छौँ, रोजगारीको क्षेत्रमा लगाएका छौँ र त्यसले अर्थतन्त्रलाई पोजिटिभ प्रतिफल दिएको छ।
प्रश्न नै त्यहीँनिर हो।
हो,
ऋण लिएर घिउ खान हुन्न भन्ने कुरा म मान्दिनँ, तर घिउ खाइरहेको छ भने हाम्रो पुँजीगत खर्च कत्रो छ,
होइन त्यो घिउ, त्यो अनि यहाँले घिउ खानेलाई भन्नु पर्यो,
कति प्रतिशत हामी पुँजीगत खर्च गर्न सक्छौँ?
ऋण लिएर घिउ कसले खाएको छ त्यसलाई भन्नु पर्यो नि।
बजेटमा पुँजीगत खर्च भनेर जुन विनियोजन हुन्छ त्यो खर्च कति हुन्छ, कार्यान्वयन कति हुन्छ?
होइन होइन, त्यो चाहिँ तपाईँले भनेको पुँजीगत खर्चका सन्दर्भमा हाम्रा सामनेमा केही समस्याहरू छन्, होइन? तर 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 छ त तर के छ भने त्यसमा पनि तपाईँ तुलना गरेर हेर्नुहोस्।
केही होइन, ठुलो समस्या छ नि, होइन र?
तपाईँले के छ भने निरपेक्ष ढङ्गले भन्नुहुन्छ भनेदेखि त्यो अर्कै ठाउँमा पुगिन्छ। तुलना गरेर हेर्नुहुन्छ भने म, मेरो पार्टी, मेरो पार्टीको नेतृत्वको सरकारले गरेका सम्पूर्ण कामको जिम्मा लिन्छु। हामीले हाम्रो देशको अर्थतन्त्रलाई कसरी लिड गऱ्यौँ, कहाँ थियो, कहाँ पुर्यायौँ भन्ने कुरालाई तपाईँ डेटामा राखेर हेर्नुहोस् न। अब सबैको छ त,
तथ्याङ्क त सार्वजनिक रूपमा छ, कतिपय तथ्याङ्क म्यानुपुलेट पनि हुन्छ भन्ने कुरा पनि हामी बुझ्दछौँ।
अनि म्यानिपुलेट गर्नु हुँदैन।
रोजगारी सृजनाका कुरामा प्रधानमन्त्री रोजगार कार्यक्रम कसरी चल्यो, त्यसका लाभग्राही कति भए र ती मानिसहरूले कति पैसा कमाए भन्ने तथ्याङ्क त सार्वजनिक नै भयो। सामाजिक सुरक्षा कोषको प्रभावकारिता कस्तो भयो त्यसका बारेमा पनि हामीले धेरै भनिराख्नु पर्दैन। बिमाको कुरा थियो, त्यसको प्रभावकारिता कति भयो त्यो पनि हामीले भनिराख्नु पर्दैन। अहिले मैले यो भनिरहँदाखेरि हामीले कोरोनाको बिमाको अहिलेसम्म पैसा पाएका छैनौँ भन्ने थुप्रै होलान्। खैर, त्यो विषयमा हामी प्रवेश गर्न परेन। अहिले तपाईँसँग कुरा गरिरहँदाखेरि तपाईँलाई चाहिँ निजी क्षेत्र मैत्री अर्थमन्त्रीका रूपमा पनि मानिसहरूले चिन्दथे। यसपालि पनि गठबन्धन परिवर्तन भइसकेपछि अर्थमन्त्रीको चर्चामा तपाईँको नाम कता कति आउँदाखेरि सेयर बजारमा अब उछाल आउँछ कि भन्ने जस्तो अपेक्षा गरिएको थियो। अहिले निजी क्षेत्र कति कन्फिडेन्ट छ यो बजेट आइसकेपछि?
मैले मूलभूत रूपमा कन्फिडेन्ट नै देख्छु।
मूलभूत रूपमा यो शर्त किन राख्नुहुन्छ तपाईँहरू?
म शर्तको कुरै भएन नि, सबै प्रत्येक प्रत्येक व्यक्ति व्यक्तिको त म भन्न सक्दिनँ। आम रूपमा अब निजी क्षेत्र उत्साहित नै देख्छु मैले। चाहिँ फर्मल स्टेटमेन्टहरू हेर्ने हो, एफएनसिसिआई, सिएनआई, चेम्बर लगायतका सङ्घ संस्थाहरू, अरू निजी क्षेत्रका सङ्गठनहरू विभिन्नका प्रतिक्रियाहरू हेर्ने हो। त्यहाँ हेर्दाखेरि अब बजेट राम्रो आएको छ, यसको राम्रो कार्यान्वयन होस् भनेरै चाहिरहेको म सुन्छु।
यो अर्थमन्त्रीमा कोही आउँदाखेरि खुसी, कोही आउँदाखेरि दुखी किन हुन्छ?
अनि त्यो अनि त्यो चाहिँ के छ भनेदेखि एउटा चाहिँ पास्ट एक्सपिरियन्स पनि हेर्छन् होला मान्छेहरूले होइन। त्यसपछि चाहिँ एउटा कस्तो पोलिसी, त्यो पार्टी कुन हो, त्यो पार्टीले कस्तो पोलिसी लन्च गर्छ, त्यो पार्टीका घोषणापत्रमा के के लेखिएका छन् भन्ने पनि हेर्छन् होला नि त।
तपाईँले चाहिँ के गर्नु हुँदो रहेछ जसका कारण निजी क्षेत्र तपाईँप्रति उत्साहित हुन्छन्?
खै मैले के गरेँ भन्ने कुरो त जग जाहेर छ, किन उत्साहित भयो भने त निजी क्षेत्रलाई सोध्नुपर्छ।
अलिकति बताइदिनुहोस् न तपाईँकै मुखबाट।
यो प्रश्न त तपाईँले मलाई सोध्नु त्यति उपयुक्त भएन, निजी क्षेत्रकै प्रतिनिधिलाई सोद्धा राम्रो होला।
निजी क्षेत्रलाई खुसी बनाउनका लागि एउटा अर्थमन्त्रीले के गर्न सक्छ
निजी क्षेत्रलाई खुसी बनाउने होइन, निजी क्षेत्रलाई उसको मनोबल उठाउने हो।
मनोबल उठाउनका लागि?
निजी क्षेत्र हामीले के मानेका छौँ भने हामी अर्थतन्त्रमा तिनवटा पिलर छन् भन्ने मान्दछौँ, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी भनेर। निजी क्षेत्र अर्थतन्त्रको एउटा महत्त्वपूर्ण चाहिँ एउटा अङ्ग हो र खास गरी रोजगारी सृजनाको सन्दर्भमा, उत्पादन वृद्धिको सन्दर्भमा, यो चाहिँ निर्यात प्रवर्धनको सन्दर्भमा, आयात प्रतिस्थापनको सन्दर्भमा निजी क्षेत्रलाई मनोबल, निजी क्षेत्रको मनोबल बढाउनु पर्ने, उनीहरूलाई उत्साहित ढङ्गले चाहिँ लगाउनु पर्ने आवश्यकता रहन्छ र त्यसका लागि आवश्यक पर्ने कानुनी प्रबन्ध, आवश्यक पर्ने संरचनागत प्रबन्ध, सहजीकरणका विषयहरू यो चिज गर्ने हो।
जसरी युवाहरूको विदेश पलायनको लर्को घटेको छैन, त्यसै गरी बिस्तारै अब व्यवसायहरू पनि बिस्तारै पलायन हुने हो कि भन्ने भय कतै न कतै छ। ती व्यवसायीहरूलाई नेपालमा लगानी गर्ने वातावरण बनाउनका लागि र यहीँ केही गरेर बस्न सक्ने बनाउनका लागि अर्थमन्त्रीले के के कुरामा ध्यान दिनुपर्छ?
अहिले त जुन खास गरिकन जो हामीले जस्तो भनौँ न, देशभित्र रोजगारीका अवसर सृजना हुन सक्छन्, देशभित्र लगानीको वातावरण बन्न सक्छ, देशभित्र रहेर पनि हामीले देशको भविष्य, आफ्नो भविष्य, परिवारको भविष्य निर्माण गर्न सक्छौँ भनेर विश्वास दिने कुरा नै मुख्य कुरा हो। त्यसका निम्ति शिक्षाका कुरा, रोजगारीसँग जोडिएको शिक्षा, स्वास्थ्य, पूर्वाधार र चाहिँ लगानी मैत्री वातावरण, यो चिज दिने कुरा हो मुख्य रूपले चाहिँ।
तर कतिपय सन्दर्भमा केही व्यवसायीहरूमाथि भएको एक दुईटा धरपकडका घटनाहरूले निजी क्षेत्रका अझ भनौँ न अलि ठुला घरानाका व्यवसायीहरू आत्तिएको हो कि सरकारसँग दूरी बढेको हो कि उहाँहरूको सरकारप्रतिको भरोसा पनि हराएको हो कि भन्ने पनि यो बीचमा केही केही घटनाहरू भए,
अब यो घटना विशेषमा म चाहिँ त्यो जान सक्दिनँ।
त्यसका असरहरू,
स्वाभाविक रूपमा के छ भने सरकारले निजी क्षेत्रप्रति कस्तो नीति लिने भन्दाखेरि निजी क्षेत्रको अभिभावक सरकार त्यो भूमिका निर्वाह गर्नुपर्छ। जहाँसम्म पर्सन पर्सनको प्रश्न गर्नुभयो त्यहाँ चाहिँ
त्यसको प्रभावको कुरा मात्रै गरेँ, मैले व्यक्तिको कुरा गरिनँ।
व्यक्तिले के गरेको छ, आफ्ना कामप्रति व्यक्ति जिम्मेवारी हुने कुरा हो।
जरुर
सरकारले चाहिँ कानुन सम्मत ढङ्गले रेगुलेसन गर्ने कुरा हो।
यो बजेटको सन्दर्भमा कुरा गरिरहँदा पाँच दलको यो गठबन्धन निर्माण भइरहँदा तपाईँहरूले सङ्कल्प पत्रका रूपमा सार्वजनिक गर्नुभयो, त्यसको नाम पनि दिनुभएको थियो। पहिले पहिले साझा न्यूनतम साझा कार्यक्रम भनेर आउँथ्यो, यसपटक न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प, म गलत भइनँ भने त्यसमा तपाईँहरूले लेख्नु भएको थियो, त्यसको नारा पनि थियो
ठिक हो तपाईँले भनेको। यो निराशा चिर्ने र आशा जगाउने कुरा थियो, आशा जगाउँदै
हो, निराशा चिर्दै भरोसा जोगाउँदै। यो बजेटले कति निराशा चिर्यो, कति भरोसा जगायो?
एक हदसम्म चिरेको छ, निराशा चिरेको छ र भरोसा जगाउँदैछ र मानिसहरूमा अब बजेटको प्रभावकारी कार्यान्वयन भयो भनेदेखि अब सायद हामी अगाडि बढ्न सक्छौँ भन्ने त्यो सन्देश गएकै छ।
के यसले तीन खम्बे अर्थनीति भनेर हामीले जुन प्रणाली अपनाएका छौँ यसमा एउटा खम्बा लडखडाएको छ सहकारी,
लडखडाएको छ र यो अहिले भर्खरै आएर लडखडाएको होइन, यसको पृष्ठभूमि छ र स्वाभाविक यसमा एउटा चाहिँ एउटा सशक्त प्रकारको इन्टरभेन्सनको आवश्यकता छ होइन, र सरकारले त्यसमा प्रभावकारी पहलहरू पनि गरिरहेको छ।
त्यसलाई सुधार गर्न सक्छ, सम्बोधन गर्न सक्छ?
सहकारी, तपाईँले सहकारी क्षेत्रलाई सङ्केत गर्नुभयो, सहकारी क्षेत्रमा जे जस्ता समस्याहरू, जे जस्ता विकृतिहरू देखिएका छन् त्यसमा चाहिँ प्रभावकारी हस्तक्षेप गरेर त्यसलाई चाहिँ जे जस्ता व्यथितिहरू छन् त्यसबाट सहकारीलाई बाहिर लिएर आउनुपर्छ भन्ने सोचको साथमा प्रभावकारी प्रयासहरू भइरहेका छन्। नतिजाहरू क्रमशः आउँदै जानेछन्।
खैर, सरकारमा तपाईँहरू हुनुहुन्छ भन्ने नाताले अलिकति गठबन्धन, अलिकति सरकारको पर्फर्मेन्सका कुरामा पनि जाउँ। पछिल्ला केही अभिव्यक्तिहरूलाई नै लिएर मैले टेक्ने भनेको अभिव्यक्तिलाई हो, भित्र तपाईँहरूको बिचमा के कस्तो छलफल संवाद हुन्छ भन्ने म जान्दिनँ, यहाँहरूले जति बताउनुहुन्छ त्यसका आधारमा हामीले जान्ने हो। गठबन्धनको समीक्षा गरिरहँदाखेरि पछिल्ला दिनमा आएका अभिव्यक्तिहरू भनेको तपाईँ आफैले के भन्नुहुन्छ, ठाउँ ठाउँमा कतिपय ठाउँमा एमालेको नेतृत्वको सरकार नभएका कारण विकास निर्माणले अलिकति लिन सकेन भनेका केही अभिव्यक्तिहरू पनि स्निपेटहरू मैले सुने। अध्यक्ष ओलीले सरकारमा बसेको भनेर मात्र भएन, काम भएको देखिएन भनेर संसदीय दलको बैठकमा भनेको अभिव्यक्ति पनि मैले सुने।
तपाईँले कुन कुन मितिको
मेरो प्रश्न बाँकी छ। त्यसको अर्थमा यो सरकारले, यही सरकारले निराशा र भरोसा जगायो भन्ने कन्फिडेन्टली भन्न चाहिँ अलिक कठिन भएको हो।
छैन, कठिन छैन। यो सरकारका के सीमाहरू छन्?
के के सीमाहरू छन्?
सीमा के छ भनेदेखि यो एउटा मात्रै पार्टीको, एउटा पार्टीको मात्रै नीति कार्यक्रम र घोषणा कार्यान्वयन गर्ने बहुमत प्राप्त सरकार यो होइन, यो संयुक्त सरकार हो। हामी फरक फरक पार्टीहरू छौँ, फरक फरक पृष्ठभूमिका, फरक फरक स्कुलिङका हामी पार्टीहरू मिलेर त्यो हाम्रा चाहिँ साझा धारणाहरू बनाएका छौँ।
हो,
अहिले भन्नु नीतिगत प्राथमिकता र साझा सङ्कल्प। यो संयुक्त सरकार भएका हुनाले एउटा पार्टीको बहुमत प्राप्त सरकारले जसरी काम गर्न चाहिँ जति सहजता हुन्छ, जति सजिलो हुन्छ, संयुक्त सरकारले त्यो ढङ्गले काम गर्न सक्दैन। त्यसका केही सीमाहरू हुन्छन्। यो सीमाका बावजुद पनि सरकारको पर्फर्मेन्सको कुरा गर्नुहुन्छ भने राम्रो छ।
तर प्रधानमन्त्री रोस्टममा उभिएर भन्नुहुन्छ मन्त्रीहरूले मलाई टेरेनन्, सत्ता साझेदार दलका साथीहरू पनि मैले बोल्ने बेलामा संसदमा उपस्थित भइदिनुहुन्न, मानमर्दन भएन र अमुक प्रधानमन्त्रीको भनेर उहाँ भन्नुहुन्छ, चित्त दुखाउनुहुन्छ।
अब के छ एउटा चाहिँ के छ भनेदेखि तपाईँले एउटा मात्रै अभिव्यक्तिलाई सिङ्गो सन्दर्भबाट बाहिर राखेर सुन्दाखेरि मात्र फरक।
छ, अर्को अभिव्यक्ति पनि छ, उहाँले के भन्नुहुन्छ भने पार्टीमा भएका समस्याहरू पनि मैले समाधान गरिदिनु परेको छ, मैले काम नगरेको कहाँ छ, मैले साथ पो पाइनँ भनेर भन्नुहुन्छ प्रधानमन्त्रीज्यू।
अब त्यो मलाई के विश्वास छैन भने प्रधानमन्त्रीले साथ पाइन भनेर भन्नुभएको छ भन्ने कुरा मलाई विश्वास छैन, होइन। र एउटा चाहिँ बिचमा एउटा कोसिस के भएको छ भन्दाखेरि यो अहिलेको समीकरण, अहिलेको सहयात्री राजनीतिक दलहरूका बिचमा मिसअन्डरस्ट्यान्डिङको खोजी चाहिँ बडो सूक्ष्म ढङ्गले हुने गरिरहेको छ कि अब खोजिन्छ, स्वाभाविक हो त्यो, तर खोजिन्छ एकदम राम्रो।
त्यो त खोजिन्छ, हरेक गठबन्धनमा खोजिन्छ।
तर
अपेक्षा के हो भने यो गठबन्धन टिकोस्, सरकार स्थिर रहोस्, बलियोसँग डेलिभरी गरोस्, 5वटा दल बन्नुहोस्, 6वटा दल बन्नुहोस्, तपाईँहरूले सरकार मजाले चलाउनुहोस्, डेलिभरीमा समस्या हुनु भएन।
होइन सुन्नु न, अनि त्यो अनि मलाई ल ठिक छ त,
प्रधानमन्त्री कार्यालय गइदिनु पर्यो, मन्त्रीहरूसँग छलफल भइदिनु पर्यो, 5 दल 6 दल जो बस्नु भएको छ यहाँहरू बसेर परामर्श गरेर एक खालको सबैले सहमत समर्थन जनाउन सक्ने बजेट ल्याइदिनुहोस्।
हो बस तपाईँको अपेक्षा अनुरूप नै अगाडि बढिरहेछ त सरकार।
अपेक्षा त त्यो हो नि, होइन?
यहाँले जुन अपेक्षा व्यक्त गर्नुभयो नि त्यो यहाँकै अपेक्षा अनुरूप अगाडि बढिरहेछ।
नेकपा एमालेको उपाध्यक्ष भन्ने यो लिमिटेसन, यो सीमितताभन्दा अलिकति बाहिर राख्छु, कृपया एकचोटि बिर्सिदिनुहोस्। तपाईँ लामो राजनीतिक अनुभव भएको व्यक्ति, संसदीय अभ्यास भएको व्यक्तित्वका नाताले पनि त्यो अनुभवलाई राखौँ, तर पार्टीगत जुन छवि छ त्यसलाई एकैछिन बिर्स्यौँ। संसदमा प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रम, सांसदहरूसँग प्रश्नोत्तर गर्ने कार्यक्रम रहँदा र त्यो पूर्व निर्धारित रहँदा सत्ता साझेदार दलका शीर्ष नेताहरू र आफ्ना मन्त्रीहरू उपस्थित हुनुपर्छ कि पर्दैन?
अब हाम्रो पार्टीको अध्यक्ष काम तपाईँ होइन, मैले चाहिँ मलाई पार्टीभन्दा बाहिर निकालेर के गर्नुहुन्छ र म पार्टीबाट बाहिर निस्कनु सम्भवै छैन नि, त्यो सम्भव हुने।
नै, मैले तपाईँलाई हाम्रो पार्टी भनेर नभन्नुहोस्, तपाईँलाई मैले एकैछिन पार्टीभन्दा बाहिर निकालेँ, यो जवाफका लागि मात्रै। मैले सक्ने कहाँ सक्छु, म सक्दिनँ हजुर,
तपाईँ चाहिँ कान्तिपुरको फायर साइडको चाहिँ सञ्चालकका
तपाईँलाई म सक्दिनँ, तर एकैछिन यो प्रश्नको जवाफका लागि मात्रै।
यो कुरा के छ भनेदेखि इन प्रिन्सिपल प्रधानमन्त्रीले बोल्दाखेरि त्यसपछि मन्त्रीहरू, सांसदहरू, सबै नेताहरू हुनुपर्छ भन्ने कुरा त त्यो सर्वमान्य कुरा हो। तर जब तपाईँ को व्यक्ति किन आएन भन्ने प्रश्न आउँछ नि, हो त्यसमा चाहिँ जानुभयो भनेदेखि म सबैको म जिम्मा लिन सक्दिनँ।
मैले त्यो सोधिनँ, मैले त्यो सोधिनँ, मैले त्यो सोधिनँ उपाध्यक्षज्यू। मैले के मात्रै सोधेँ भने
मेरो अध्यक्ष चाहिँ काम विशेषले नआउनु भएको हो, त्यो सकारण नआउनु भएको, त्यसमा चाहिँ अरूको म जिम्मा लिने, हामी सबै थियौँ।
प्रधानमन्त्रीले किन चित्त दुखाउनु भयो?
त्यो त प्रधानमन्त्रीलाई सोध्नु पऱ्यो नि त यहाँले, हो त।
तपाईँहरूको प्रधानमन्त्री पनि हो नि,
उहाँले चाहिँ के छ भनेदेखि सबैको उपस्थिति होस् भनेर अपेक्षा गर्नुभयो, त्यसलाई चाहिँ अन्यथा भन्नु पनि मिलेन नि त।
जसरी उहाँको कार्यक्रम पूर्व निर्धारित थियो, तपाईँहरूको पनि पूर्व निर्धारित कार्यक्रमै थियो, त्यो जानकारी त उहाँलाई थियो होला।
हामी त हाम्रो पार्टीको अध्यक्ष काम विशेषले चाहिँ उपस्थित हुन सक्नुभएको होइन त्यो दिन, त्यसबाहेक हामी सबै थियौँ त,
सबै मन्त्रीहरू पनि सबै हुनुहुन्थ्यो
अलमोस्ट हुनुहुन्थ्यो।
अलमोस्ट। गाह्रो छ यो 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 घटनाक्रमहरूले चाहिँ। अनि गठबन्धनभित्र किन छटपट्टि भइराखेको छ, असमञ्जसको स्थिति पो छ कि, शङ्का उपशङ्काहरू पो छन् कि भन्ने कुराहरू बारम्बार आइराख्ने रहेछ, होइन र?
त्यो चाहिँ यस्तो छ, त्यो कसलाई बल चाहिएको छ उनीहरूलाई त बल पुग्यो भन्ने ठान्दा हुन्, ती सबै भ्रममा छन्।
त्यसलाई बल पुर्याउने रहेछ।
जसलाई बल चाहिएको छ नि, यस्तै यस्तै टुक्रे घटनाक्रमका आधारमा बल पुग्छ भनेर जो ठान्नेहरू छन् भनेदेखि ती बिचराहरू भ्रममा छन्। म के बताउँ भनेदेखि यो सरकारका बिचमा कुनै पनि प्रकारको असमझदारी खोजेर ठिक छ सरकारलाई सुझाव दिए हुन्छ, यहाँले डेलिभरीको कुरा गर्नु भने अझ राम्रो डेलिभरी दियोस् भनेर अपेक्षा गरे हुन्छ, अझ राम्रो काम गरोस् भनेर अपेक्षा गरे हुन्छ। तर चाहिँ अरू चाहिँ हिडन अपेक्षा राखेर यो सहकारी सहयात्रामा रहेका राजनीतिक दलहरूका बिचमा मिसअन्डरस्ट्यान्डिङको खोजी गर्ने कुरा त्यो अनावश्यक त्यो श्रमको दुरुपयोग मात्रै हुन्छ।
तपाईँले टुक्रे मुक्रे घटनाहरू भन्नुभयो, तर सत्ता साझेदार दलका नेता बुढानीलकण्ठ गएर भेटघाट गर्नुहुन्छ, वार्ता गर्नुहुन्छ। सत्ता साझेदार दलका नेताहरू, मन्त्री भइरहेका नेताहरू खल्तीमा राजीनामा बोकेर हिँडेका छौँ, कुन दिन हो मिति मात्रै लेख्न बाँकी छ भन्नुहुन्छ। यस्ता यस्ता घटनाक्रमहरूले गठबन्धनमा समस्या छ भन्ने पुष्टि हुँदैन।
हामीले हाम्रो लोकतन्त्रलाई त्यति सङ्कीर्ण ढङ्गले व्याख्या गर्न मिल्छ रुपेशजी? एउटा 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 नेता होइन, मलाई राख्न दिनुहोस् न, एउटा सुन्नु न, एउटा दलको यो तपाईँले गर्नुभएको विश्लेषणमा जाँदाखेरि प्रधानमन्त्री विपक्षी दलको नेताको निवासमा जानु हुँदैन भन्ने अर्थ लाग्छ।
त्यो त तपाईँहरूले व्याख्या गर्नुभएको छ। 2 महिनामा भत्किन्छ गठबन्धन, फेरि चलिराखेको गठबन्धन तपाईँहरूले भत्काउनुहुन्छ। लोकतन्त्रको यो व्याख्या त तपाईँहरूले निर्माण गर्नुभएको छ।
तपाईँको आशय यो होइन होला भन्ने कुरा म विश्वास गर्छु, किनभने रुपेशजीलाई म पर्सनली पनि चिन्छु। तर हामीले हाम्रो लोकतन्त्रको त्यति सङ्कीर्ण व्याख्या गर्ने हो र प्रधानमन्त्री विपक्षी दलको नेताकोमा जाँदाखेरि यो सत्ता समीकरण सङ्कटमा पर्यो भनेर अर्थ लगाउनु चाहिँ कुनै हिसाबले उचित हुनसक्छ र? मेरो विचारमा त्यस्तो हुँदैन, त्यस्तो खालको व्याख्या गर्नु हुँदैन भन्छु म चाहिँ।
मेल खाने त के पनि होइन भने सत्ता गठबन्धनभित्र रहेको दलभित्र अप्ठ्यारो स्थिति आइसकेपछि त्यो पार्टी नै फुटाइदिने क्रम उपक्रम पनि यो बीचमा चलेको प्रधानमन्त्रीज्यूले स्वयं भन्नुभएको छ।
कसले फुटायो, कसले फुटायो यहाँले भन्नु न, कसले फुटायो भन्नुभएको छैन।
प्रधानमन्त्रीज्यूले स्वयं भन्नुभएको छ, हामीले रेकर्ड बजाएका छौँ, प्रसारण गरेका छौँ टेलिभिजनमा, तपाईँले पनि हेर्नुभएको छ, तपाईँ अनदेखा गर्न सक्नुहुन्छ, त्यो म मान्दछु।
उहाँले मैले फुटाएँ भन्नुभएको छ? होइन होइन, प्रश्न के हो भनेदेखि हामीले कुनै पनि दल अर्काले फुटाएर फुट्दैन। कोही कुनै पनि दल फुट्छ, मिल्छ, जुट्छ, अगाडि बढ्छ, को गर्छ त्यो आफै स्वयंको कुरा हो।
त्यसका लागि वातावरण बनाइदिन पनि सकिन्छ।
तपाईँ चाहिँ एउटा युनिभर्सल कुरा गर्नुहुन्छ भने पनि कुनै पनि वस्तुको अस्तित्वको मुख्य कारण भनेको आन्तरिक हुन्छ। त्यस कारणले अरूले फुटाइदिएर अरूले जुटाइदिएर कोही फुट्ने कोही जुट्ने भन्ने कुरा हुँदैन।
त्यसो भए यो प्रश्न सान्दर्भिक होला नि त। कुनै एउटा मन्त्रीले खल्तीमा राजीनामा बोकेर हिँड्दै गर्दा र त्यो सार्वजनिक रूपमा मैले बोकेर हिँडेको छु भन्दा त्यसले गठबन्धनलाई सघाउँछ कि गाह्रो पार्छ?
के ठुलो कुरो भयो त? के अनि के भयो त? के ठुलो कुरो भयो त? एउटा मन्त्रीले के भनेदेखि उसले चाहिँ के भनेदेखि काम गर्न मलाई अप्ठ्यारो पर्छ भनेर राजीनामा दियो भने पनि के फरक पर्छ त?
मन्त्रीले काम गर्न पाइरहेको छैन भन्ने अर्थ लागौँ।
ठिक छ त, त्यो के अर्थ लाग्छ भन्ने कुरो त सबै घटनाक्रम फटाक्सै भएपछिको कुरा भयो नि त। प्रश्न के हो भनेदेखि एउटा मन्त्रीले उसलाई चाहिँ सहज हुन्जेलसम्म काम गर्छ। अप्ठ्यारो भयो भनेदेखि त म चाहिँ राजीनामा दिन्छु भनेर राजीनामा दिनु त हाम्रो संवैधानिक व्यवस्था छ नि त।
काम गर्न खोज्ने मन्त्रीलाई त सजिलो बनाइदिनुपर्छ भन्ने पनि तर्क होला नि।
सजिलो त बनाएकै छ त, सजिलो बनाएकै छ, सजिलो भएकै उनीहरूले त काम गरिरहनु भएको छ। कुनै मन्त्रीले राजीनामा दिनुभएको छ र? होइन। मूलत के छ भने अहिले जुन ढङ्गले सरकारको स्थायित्वको बारेमा मान्छेहरूले चर्चा गर्ने गर्छन् त्यो चाहिँ ढुक्क भए हुन्छ। तपाईँले अघि स्थिरताको पक्षमा चाहिँ भन्नुभयो नि, प्रश्न गर्नुभयो नि, यो सरकार स्थिर छ। जम्मा जम्मी 84 सालसम्म यो सरकार, यो सहयात्रा अगाडि बढ्छ, स्मुथली अगाडि बढ्छ। कसैलाई आशंका छ भने पनि त्यो आशंका नगरे हुन्छ। सरकारमा सङ्कट सिर्जना हुन्छ कि सरकार गिर्छ कि ढल्छ कि भन्ने कसैको मनमा आशंका छ भने पनि त्यस्तो आशंका नराख्न म आग्रह गर्छु। कसैको मनमा अपेक्षा छ भने पनि त्यो अपेक्षा नगर्नका लागि म आग्रह गर्छु।
यो कुर्सीमा बसिसकेपछि नेताजीहरूले आफ्नो सरकारका बारेमा चाहिँ यसै गरी डिफेन्ड गर्नुहुन्छ, यसै गरी डिफेन्ड गर्नुहुन्छ,
अनि त्यो त त्यसो भएदेखि त मलाई डिफेन्स गर्न किन बोलाउनु हो त तपाईँले? थाहा दिँदै थियो त।
होइन? अलिअलि सत्य कुरा पनि बोलिदिनुहोस् भन्ने,
सत्य नै हो यो त, सत्य नै हो नि। म तपाईँले सत्य हो कि होइन 84 होइन,
प्रधानमन्त्रीज्यूले फेरि उथलपुथल गर्नुहुन्छ कि भन्ने भय छ।
त्यही त मैले अघि भनिसकेँ। त्यो आशा पनि आशा गर्नेहरूले आशा नगरे हुन्छ, आशंका गर्नेहरूले आशंका नगरे हुन्छ। यो सरकार 84सम्म चल्छ, 84सम्म स्मुथली जान्छ।
84सम्म चल्छ।
यो टेन्योर पार्लियामेन्ट
प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा 84सम्म यो सरकार चल्छ।
अनि यो सहयात्रा, यो समीकरण चल्छ।
नै मेरो प्रश्न, प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा यो सरकार 84सम्म चल्छ, राइट और रङ?
अनि तपाईँलाई के लाग्छ त?
तपाईँलाई के लाग्छ त्यो भन्नुहोस् न।
मैले त चल्छ भनिसकेँ नि,
तपाईँको मुखबाट सुन्न चाहेको यो स्टेटमेन्ट।
अब मैले भने त त्यो यो सहयात्रा
84सम्म प्रधानमन्त्री पुष्पकमल दाहाल माओवादी केन्द्रका अध्यक्षको नेतृत्वमा यो सरकार 84सम्म चल्छ।
मैले तपाईँको प्रश्नको अर्थ पनि बुझेको छु होइन, मेरो जवाब पनि तपाईँले बुझ्नु भएको छ। र मलाई के लाग्छ भने जसले सुनिरहनु भएको छ, यो फायर साइड हेरिरहनु भएको छ, उहाँहरूले पनि बुझिसक्नु भएको छ।
मैले अर्थ बुझिनँ,
कुरा के हो भनेदेखि अहिले जुन पृष्ठभूमिमा अघि तपाईँले चर्चा गर्नुभएको थियो नि, न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प, यो सरकारको बेस त्यो हो। त्यो बेसमा बनेको यो समीकरण यो सरकारले टेन्योर पार गर्छ।
मैले बुझेको कुरा बताइदिउँ, करेक्ट गरिदिनुहोस्।
ल,
यो गठबन्धन नै रहन्छ 84सम्म? प्रधानमन्त्री चाहिँ अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ कि केपी ओली हुनुहुन्छ, त्यो चाहिँ हामीले तय गर्छौँ तपाईँहरूले।
अहिले हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, अर्को कुनै प्रधानमन्त्रीको बारेमा हामी छलफल गरिरहेको छैनौँ, गरेका छौँ र तब त
होइन, मैले बुझेको कुरा तपाईँले मैले बुझेँ भन्नुभयो नि।
हामीले यो सहयात्रा, यो समीकरण स्मुथली 84सम्म जान्छ।
अर्को एउटा प्रश्न मेरो दिमागमा आउँछ, एउटा राजनैतिक दल जो 84 पछि एकल बहुमतको नेतृत्वमा सरकार बनाउँछु भन्छ, नेकपा एमाले, त्यो दल आज सत्ता साझेदार दलहरूलाई साथसाथ लिएर वा कतिपय सहमति असहमतिका बावजुद पनि 84सम्म सरकार टिकाउँछौँ भनेर लागिरहेको छ। तर मन्त्रीहरू पठाउँदाखेरि सिनियर नेताहरू पठाउँदैन। सरकारको कमजोरीहरूका बारेमा त्यो वाकिफ छ नेकपा एमाले।
जस्तो सिनियर भनेर यहाँले कसलाई भन्नुभएको?
तपाईँ आफै होला नि, तपाईँकै नेतृत्वमा सरकारमा जानुपर्छ भन्ने कुरा पनि उठेको हो।
अनि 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 बारम्बार मै जानुपर्छ र जसको नेतृत्वमा हामी सरकारमा सहभागी भएका छौँ, उप प्रधानमन्त्री रघुवीर महासेठजी, उहाँ पहिला पनि उप प्रधानमन्त्री भइसक्नुभएको व्यक्ति हो। पार्टीको अनि कसले हो भन्नु, पार्टीको चाहिँ
अनि तपाईँहरू जसको जिम्मा लिन सक्नुहुन्न, तपाईँ नेकपा एमाले, अघि मैले तपाईँलाई सोधेका प्रश्नहरूमा तपाईँले त्यही गर्नुभयो, नेकपा एमाले आफ्ना मन्त्रीहरूले गरेको कामको अनरसिप लिइराख्नु भएको छैन।
पार्टीको सचिव
यसरी अनरसिप नलिकन प्रधानमन्त्री पुष्पकमल दाहाललाई असफल देखाउन सकियो भने 84मा सजिलोसँग चुनाव जित्न सकिन्छ वा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई कमजोर देखाउन सकिन्छ, पार्टीलाई फेल गराउन सकिन्छ भन्ने नीति नेकपा एमाले अख्तियार गर्छ भन्ने भाष्यमा तपाईँको टिप्पणी के?
त्यो चाहिँ यो चाहिँ धेरै मेहनत गरेर यस्तो खालको भाष्यको सहारा लिनुपर्ने जरुरतै छैन रुपेशजी, सिधा सिधा भने हुन्छ।
सिधा सिधा भन्दैन नि त नि, 84सम्म केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न?
कुरा के हो भने नेकपा होइन, सुन्नु न, त्यो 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 कार्यकर्तालाई मात्रै होइन, सिङ्गो देशवासीलाई थाहा छ के हुन्छ भन्ने कुरा।
तपाईँका कार्यकर्ताहरूले पनि चाहिरहेका छन् यो प्रश्नको जवाफ। के हुन्छ थाहा छैन, थाहा छैन हजुर,
यो समीकरण, यो सहयात्रा 84सम्म स्मुथली जान्छ। प्रधानमन्त्री भन्ने कुरो चाहिँ त्यसलाई हामीले ठुलो ठानिरहेका छैनौँ, यो स्मुथली जान्छ पहिलो कुरा। दोस्रो कुरो के छ भनेदेखि सरकारमा सहभागी दलहरूका बिचको आपसी सम्बन्धका बारेमा जुन ढङ्गले टिप्पणी हुन्छ, यो टिप्पणीमा कुनै म आधार देख्दिनँ। रह्यो सवाल एमाले 84को चुनावपछि बहुमत ल्याउँछु भन्छ, एमाले कसैलाई कमजोर पारेर चाहिँ पार्ने उद्देश्यमा केन्द्रित हुँदैन, एमाले आफू बलियो हुने उद्देश्यमा केन्द्रित हुन्छ।
तपाईँहरूले भन्नुहुन्छ।
यहाँले भन्नुभयो नि प्रधानमन्त्रीलाई कमजोर पार्ने, उहाँको पार्टीलाई कमजोर पार्ने, एमाले त्यो धन्दामा लाग्दैन, कसैलाई कसैलाई कमजोर पार्ने धन्दामा लाग्दैन। एमाले आफू बलियो हुने काममा लाग्छ। हामीलाई बलियो हुने त अनुमति छ होला नि, जनताले पत्याए भनेदेखि जनताको बिचमा हामी ठिक ढङ्गले जान सक्यौँ भने, जनताको विश्वास जित्न सक्यौँ भनेदेखि बलियो हुने त छुट्छ होला। हो, हामी जनताको विश्वास जितेर बलियो हुन चाहन्छौँ। 84को निर्वाचनमा हामीले बहुमत ल्याउन पनि चाहन्छौँ, त्यसमा कुनै अलमल छैन। तर यसका निम्ति कसैका विरुद्धमा लाग्नुपर्छ भन्ने होइन, हामी जनताको विश्वास जित्ने काममा लाग्छौँ।
एउटा पछिल्लो प्रसङ्ग कोट्याउँ। हालै सरकारले 11वटा देशबाट आफ्ना राजदूतहरू फिर्ता गर्ने निर्णय गर्यो। त्यो कस्तो स्थितिमा भयो भने प्रधानमन्त्री भारत जाँदै हुनुहुन्थ्यो, तर त्योभन्दा अगाडि भारतकै राजदूत फिर्ता बोलाउनु पर्ने स्थिति, यो किन आइपर्यो?
यो चाहिँ सरकारले खास गरिकन राजनीतिक नियुक्ति भनिन्छ नि, जसलाई एउटा प्रशासनिक संरचनाभित्रबाट जाने र राजनीतिक नियुक्तिका आधारमा जाने दुई प्रकारका राजदूतहरूको प्र्याक्टिस हामीले लामो समयदेखि गरिआएका छौँ। त्यस कारणले सरकार फेरिएसँगै स्वभावैले सरकारको पोलिसी क्यारी अन गर्न नसक्ने, सरकारसँग चाहिँ सरकारका पोलिसीसँग कमिटेड हुन नसक्ने त्यसकालका पात्रहरू फिर्ता हुन्छन्। कति म चाहिँ सरकारको पोलिसीसँग कन्भिन्स हुन सक्दिनँ, म त्यस कारणले म फिर्ता हुन्छु भनेर आफै फिर्ता हुनेहरू पनि छन्। त्यस्तो पनि हामी कहाँ विगतमा छ। कति त के छ भन्दाखेरि सरकारले फिर्ता बोलाउने पनि त्यो खालको छ। कति बेला फिर्ता गर्ने बोलाउने, कति बेला नगर्ने, त्यो स्वयं सरकारको बिजनेसको विषय हो र फिर्ता बोलाउनु स्वाभाविक कुरा हो।
ठिक छ, त्यसमा त अरू कुनै प्रश्न भएन, तर त्यो टाइमिङ, समय, प्रधानमन्त्रीलाई कतैबाट दबाब पो पर्यो कि?
टाइमिङका कुरा चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ दबाबमा निर्णय गर्ने पात्र होइन, म यति विश्वासको साथ भन्न चाहन्छु।
साँच्चै हो?
हो।
पार्टी, अन्य पार्टी, सत्ता साझेदार कुनै पनि दलका दबावहरू उहाँमाथि रहँदैनन्।
अनि विवेक भने पहिलो कुरो त हामी सरकारमा सहभागी दलहरूका बिचको सम्बन्ध दबाब दिने र दबाब स्वीकार गर्ने तहको सम्बन्ध होइन, होइन? एउटा दलले अर्को दललाई, एउटा नेताले अर्को दललाई नेतालाई दबाब दिने तहको हाम्रो सम्बन्ध नै होइन। हाम्रो सम्बन्ध विश्वासको जगमा खडा छ।
हुन त तपाईँहरू बिचमा परामर्श त नहुँदो रहेछ, त्यो त बुझियो नै।
एउटा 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 यो होइन। दोस्रो कुरो के छ भनेदेखि त्यस कारणले दबाब भन्ने प्रश्नै भएन। र अल्टिमेटली भन्दाखेरि म के भन्न चाहन्छु भनेदेखि सरकारले आफ्नो सुविधामा निर्णय गर्ने विषय हो यो।
तर त्यो निर्णय गरिरहँदाखेरि सिफारिस जसरी भयो केही राजदूतहरूको नाम, उहाँहरूले मसँग परामर्श नै गरिएको छैन, सोधिएकै छैन, मेरो रुचि, क्षमता, योग्यताका बारेमा सरकारले जान्न परेन भनेर प्रश्न गर्दै अस्वीकार गरेको घटना पनि आयो।
अब यात्रामा कहिलेकाहीँ एकाध यस्ता खालका घटनाहरू पनि घट्छन्, तर यसलाई आम प्रवृत्ति, आम चाहिँ
उसो त ती पात्र नेकपा एमालेको कोटाबाट सिफारिस हुनुभएका व्यक्तित्वले त्यसो भन्नुभयो,
अब के भन्नुभयो भन्ने कुरो त सार्वजनिक भएकै छ होइन। तर प्रश्न के हो भन्दाखेरि उहाँले चाहिँ रुचि राख्नु भएन, त्यसपछि चाहिँ लिडरसिपसँग सल्लाह गर्नुभयो, म चाहिँ जान्न भन्नुभयो, ठिक छ त, के बिग्रियो त,
भएकै छ। नसोधिकन पनि सिफारिस हुन्छ है।
सोधियो सोधियो होइन।
कूटनीतिक मामिला यति कच्चा हो, कुनै व्यक्तिलाई तिमीले गर्न सक्छौ कि सक्दैनौ, त्यो क्षेत्रमा जाँदा, त्यो देशमा जाँदा तिम्रो रणनीति के हुन सक्छ, देशको सम्बन्ध कसरी उचाइमा पुर्याउन सकिन्छ भन्ने सोध्दै नसोधी, क्षमताको बारेमा आकलन नै नगरी, छलफल नै नगरी फ्याट्टै सिफारिस गरिदिने सरकारले यस्तो पनि गर्दो रहेछ है।
अब एउटा स्टेटमेन्टमा सबै घटनाक्रमहरू अङ्कित भइरहेका हुँदैनन् रुपेशजी। तपाईँ हामीले एउटा स्टेटमेन्ट पढ्यौँ होइन, त्यसमा सबै चिज अङ्कित भयो होला त।
के थियो भित्री कुरा?
अब मैले यति नै भने नि त, सकिहाल्यो नि यसमा।
यति भनिसकेपछि तपाईँले अन्तर्य त केही त बताइदिनु पर्यो नि।
अनि के यो उहाँले चाहिँ म आफू नजाने इच्छा व्यक्त गर्नुभयो, ठिक छ त,
तपाईँले यसो पनि भन्नुभयो कि एउटा स्टेटमेन्टका आधारमा पूर्णतया अर्थ लगाउन पनि भएन भन्नुभयो।
भएन। हो,
Very very diplomatic. पार्टीको अलिकति चर्चा गर्न चाहन्छु। पछिल्ला समयमा एउटा प्रश्न एकदमै सतहमा आएको र त्यसमा सार्वजनिक वृत्तमा पनि बहस भएको, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको कुन ओहदामा हुनुहुन्छ?
उहाँ चाहिँ पार्टीको उपाध्यक्षको जिम्मेवारीमा रहेको बेलामा राष्ट्रपतिमा निर्वाचित हुनुभयो। दुई कार्यकाल उहाँले राष्ट्रपतिको जिम्मेवारी सफलतापूर्वक सम्पादन गर्नुभयो र नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ उचाइमा प्राप्त गर्नुभयो र त्यो उचाइबाट राष्ट्र र जनताको पक्षमा योगदान गर्नुभयो।
सम्पन्न गर्नुभयो, प्राप्त गर्नुभयो
त्यस कारणले उहाँ हाम्रो पार्टीको उपाध्यक्षको जिम्मेवारीमा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
बस
आज
आज एमाले उहाँको पोलिटिकल पृष्ठभूमि एमाले भएको हुनाले त्यो इतिहास भयो।
त्यो इतिहास भयो।
आज औपचारिक रूपमा उहाँ कुनै जिम्मेवारीमा हुनुहुन्न।
सदस्य
मलाई थाहा छैन,
तपाईँलाई थाहा नहुने कहाँ हुनुहुन्छ? पार्टीको नेतृत्वमा हुनुहुन्छ अनि के छ कि छैन त हो नि, होइन र उपाध्यक्षज्यू?
मलाई थाहा छैन नि त। अनि उहाँले चाहिँ जस्तो अहिले चाहिँ सदस्यताका बारेमा विभिन्न खालका चर्चा परिचर्चा हुने गरेका छन् होइन।
हो, त्यसकारण मैले सोधेको, प्लिज कन्फर्म गरिदिनुहोस्।
मैले सोधेको पनि छैन, किन सोधिरहनु पर्यो र?
किन नसोध्नु भयो?
मैले किन सोध्नुपर्ने? उहाँले सदस्यता नवीकरण गर्ने, पार्टी राजनीतिमा आउने भन्ने विषय कुनै लुकेर छुपी रुस्तुम गर्नुपर्ने कुरा हो र? गर्नुभएको छ भनेदेखि त तपाईँ हामीले सबैले थाहा पाउँछौँ होला नि त।
उहाँको सदस्यता नवीकरणबारे तपाईँलाई केही जानकारी छैन।
अब कुनै लुकेर गर्नुपर्ने कुरा होइन, गर्नुभएको छ भन्ने कुरै चाहिँ कुनै जानकारी छैन।
उहाँले नवीकरण गर्नुभएको रहेछ भने त्यो राम्रै कुरा हो।
त्यो हाइपोथेटिकमा किन जाने? तपाईँले अनुमानका आधारमा किन प्रश्न सोध्ने, मैले अनुमानको आधारमा किन जवाब दिने,
किन यो चपाएर बोल्नु भएको उपाध्यक्षज्यू?
किन चबाउने?
प्रश्न भनिदिनुहोस् न, नवीकरण भएको छ छैन भन्न किन गाह्रो छ?
उहाँ
राजनीति गर्ने व्यक्तिलाई किन अप्ठ्यारो यो?
तपाईँलाई
होला, ठिक छ, नवीकरण गर्नुभयो, भोलि पार्टीको नेतृत्व पनि गर्नु होला, कुनै न कुनै हिसाबले पार्टीमा राजनीतिमा आइसकेपछि तपाईँले उहाँलाई साथ दिने वा उहाँको अपोजिसनमा रहेर काम गर्नुपर्ने स्थिति होला, तर हो वा होइन भन्ने कुरामा पार्टीको नेतृत्वमा रहेको व्यक्तिलाई भन्न किन गाह्रो?
उहाँको म भनौँ, उहाँले म बताउँ रुपेशजी, म बताउँ, क्लियरली बताउँ, ल क्लियरली सुन्नुहोस्।
कृपया बताउँ।
क्लियरली बताउने कुरा के हो भनेदेखि पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय हुन्छु, म सक्रिय राजनीतिमा आउँछु भनेर मेम्बरसिप रिन्यू गर्नुभयो, नवीकरण गर्नुभयो भनेदेखि त्यो कुनै गोप्य का चाहिँ लुकाएर राख्ने चिज होइन। जुन दिन नवीकरण गर्नुहुन्छ त्यो दिन तपाईँले थाहा पाउनुहुन्छ। बस यही हो कुरा। नवीकरण गर्दाकै बखत थाहा पाउनुहुन्छ, दुनियाँले थाहा पाउँछ।
हामीलाई पार्टीभित्रबाट आएका केही केही मेरो नाम चाहिँ नभनिदिनु है भन्ने शर्तमा भन्नुभएको चाहिँ उहाँले नवीकरण गर्नुभयो अरे, त्यसकारण मैले तपाईँलाई सोधिराखेको।
अनि त्यो चाहिँ त्यस्तो पात्रको परिचय मैले तपाईँसँग माग्न मिल्दैन होला कि मिल्दैन होला, होइन?
मिल्दैन, मिल्दैन हो। के राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनु राम्रो कुरा हो, सकारात्मक हो, सही हो?
अब मलाई एउटा यसमा चाहिँ नेपाली राजनीतिमा छलफल छ होइन, हुन्छ हुँदैन, गर्नु चाहिँ ठिक हो ठिक होइन भन्ने खालका आफ्ना निजी ओपिनियनहरू मान्छेहरूले व्यक्त गरिरहेका छन्। संविधानले रोक्दैन, आउने नआउने भन्ने कुरा चाहिँ व्यक्तिको आफ्नो निजी कन्सर्नमा पनि भर पर्ने कुरा हो।
उहाँ आउनुभयो भने वाम घटकहरू, कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउन सकिन्छ र उहाँको नेतृत्वमा त्यो सम्भव देखिन्छ।
अनि
तर वर्तमान अध्यक्ष केपी ओलीको नेतृत्वमा त्यो कता कति अलिक शङ्काको ठाउँ रहन्छ, त्यो अलि सजिलो रहँदैन भन्ने खालको बहसहरू पनि वाम वृत्तमा भएको देखिन्छ। त्यसकारण मैले तपाईँबाट यो जान्न चाहेको।
एउटा चिज म बताउँ रुपेशजी, बडो क्लियरली म भन्न चाहन्छु, नेकपा एमाले कम्युनिस्ट आन्दोलनका अनेक धाराहरू, समूहहरू, साना ठुला अनेक समूहहरूलाई एकीकृत गर्दै बनेको पार्टी हो, पहिलो कुरा। दोस्रो, नेपालको कम्युनिस्ट आन्दोलनले जुन बेला जुन उचाइ प्राप्त गरेको छ, आज पनि जुन उचाइमा चाहिँ नेकपा एमाले छ, यसको चाहिँ यो उचाइ प्रदान गर्ने सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण पछिल्लो घटनाक्रमको कुरा गर्नुहुन्छ भने चाहिँ संविधान निर्माण, सरकार निर्माण, सरकार सञ्चालन, 74को निर्वाचन, 79का निर्वाचन लगायतका घटना परिणामहरूलाई चाहिँ विश्लेषण गरेर हेर्नुहुन्छ भनेदेखि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नेपाली कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ अत्यन्त सफल र सक्षम नेता हो र उहाँकै नेतृत्वमा हामीले चाहिँ नेकपा निर्माण गरेको पनि हामीसँग चाहिँ निकट विगतको अनुभव छ। र म के देख्छु भनेदेखि समकालीन नेपाली कम्युनिस्ट आन्दोलनमा वा समकालीन राजनीतिमा केपी शर्मा ओलीको उचाइ सर्वाधिक माथि छ। मैले अरू नेताहरूलाई अपमान
त्यो त तपाईँले भन्नु पनि पर्यो।
गर्न चाहन्न, तर सर्वाधिक उचाइमा छ। लोकप्रियताको दृष्टिकोणले, कार्य सम्पादनको दृष्टिकोणले, चुनौती चिन्ने र चिर्ने दृष्टिकोणले, त्यसपछि चाहिँ कुनै पनि हिसाबले, काममा खट्ने हिसाबले म चाहिँ उहाँभन्दा केही वर्ष म कान्छु छु, तर उहाँ जति म खट्न सक्दिनँ।
उसो त उहाँले भनी पनि सक्नु भएको छ 20 वर्षसम्म तपाईँहरूले पनि नचियाए हुन्छ भनेर।
त्यो अलग कुरा हो। त स्वाभाविक हो, उहाँ चाहिँ त्यो चाहिँ सक्रियताका साथ, त्यो योग्यताका साथ, त्यो क्षमताका साथ आन्दोलनलाई नेतृत्व गर्नुभएको छ। त्यस कारणले म के बताउँ भनेदेखि नेकपा एमालेमा नेतृत्वको सक्षम नेतृत्वको अभाव छैन। अरू पार्टीहरूकोमा म टिप्पणी गर्न चाहन्न, किन अरू पार्टीको बारेमा मैले किन अन्यथा टिप्पणी गर्ने। म यति दाबी गर्छु,
नेतृत्व वा नेतृत्वको पुस्तान्तरणको पनि विकल्पको कुरामा पनि
समकालीन राजनीति अनि पुस्तान्तरण भनेको चाहिँ यसलाई उमेरसँग जोडेर यो अनि पुस्तान्तरणको विषय हो, त्यसरी हेरिँदैन।
मैले उमेरको कुरा गरिनँ,
पुस्तान्तरण भनेर तपाईँले यहाँलाई के भन्नुभएको छ? खास गरी नीतिको कुरा गर्नुहुन्छ भने नीति निर्माणमा, नेतृत्व प्रदान गर्ने विषयमा, समस्या चिन्ने विषयमा, समाधान दिने विषयमा, आन्दोलनलाई
नै मैले पुस्तान्तरण भनेर उमेरको कुरा गरिनँ। उहाँ निर्विकल्प हुनुहुन्छ आजसम्म भन्नु खोज्नु पर्यो।
ठिक ढङ्गले चाहिँ आन्दोलनलाई लिड गर्ने हिसाबले सर्वाधिक सफलताका साथ आन्दोलनलाई नेतृत्व गरेको सफल नेता हो। समकालीन राजनीतिको सर्वाधिक सक्षम नेताले मेरो पार्टीलाई नेतृत्व गर्नुभएको छ भनेर म थाहा पाउँदा मलाई गर्वबोध हुन्छ।
माने त त्यसो त नेकपा एमालेभित्र उहाँको अगाडि टिक्न सक्ने पनि कोही छैनन्, उहाँलाई प्रश्न सोध्ने वा साउती गर्न सक्ने पनि कोही छैनन्।
अनि टिक्न नसक्ने म यहाँ एउटा चिज, यहाँ रुपेशजी एउटा म यहाँलाई चाहिँ यहाँ टिक्न नसक्ने कुरा गर्नुभयो।
जो टिक्न सकेनन् त्यो पार्टीबाट निस्केर गए वा किनारा पारिए,
टिक्न नसक्ने एमालेहरू कहाँ गएर बसेका छन् त?
बाहिर गए, अरू पार्टीहरू खोल्दै गए नि त, पसलहरू खोल्दै।
कहाँ गए? को गए?
मैले भन्न पर्छ र
अनि ती एमाले नरहेपछि गएका हुन्। जो एमाले रहेनन् नि, आस्थाका, विश्वासका, विश्लेषणका, निष्ठाका हिसाबले जो एमाले रहेनन् नि,
खैर करिब करिब अन्तिममा छौँ हामी। माओवादी केन्द्रसँग फेरि एकताको सम्भावना
अहिले हामी एकताको विषयमा प्रवेशै गरेका छैनौँ, त्यो अहिलेको आवश्यकता पनि होइन, अहिलेको एजेन्डा पनि होइन, अहिलेको कार्यसूची पनि होइन। त्यस विषयमा तपाईँले प्रश्न गरेर मैले जवाब दिएर चाहिँ समय खर्च गर्न आवश्यक पनि छैन।
पछिल्लो एउटा घटना, प्रशासकहरू भ्रष्टाचारका मुद्दाहरूमा अब अभियोग लागेर मुद्दा लाग्ने र आफ्नो पदबाट बाहिरिनुपर्ने स्थिति पछिल्लो घटनाक्रम देखियो। राज्यको प्रशासनको सबभन्दा उच्च तहको व्यक्तित्व मुख्य सचिवमाथि नै मुद्दा लाग्यो, भ्रष्टाचारको मुद्दा। तर बितेका वर्षहरूमा हेर्ने हो भने भ्रष्टाचारको मुद्दामा अथवा भ्रष्टाचारका विषयहरूमा संलग्न भएका राजनीतिक पात्रहरू भने सधैँ बाहिर नै रहे। उहाँहरूमाथि मुद्दा चलेको जस्तो देखियो, तर उन्मुक्ति भएका घटनाहरू प्रशस्तै देखियो। त्यो किन हुन्छ?
अब के छ भन्दाखेरि हाम्रा राज्यका संवैधानिक अङ्गहरू उनीहरूले संविधानसम्म ढङ्गले, कानुनसम्म ढङ्गले काम गर्छन्। उन्मुक्ति राजनीतिक नेतृत्वको जहाँसम्म यहाँले प्रश्न गर्नुभयो, उन्मुक्ति राजनीतिक नेतृत्वले दिन सक्दैन, सरकारले दिन सक्दैन। त्यही भएर त हामीले शक्ति पृथकीकरणको प्रबन्ध गरेका छौँ, शक्ति पृथकीकरणको प्रबन्ध गरेका छौँ र त्यस प्रकारका अधिकार सम्पन्न निकायहरू निर्माण गरेका छौँ, आफ्ना विषयमा निर्णय गर्न सक्ने निकायहरू निर्माण गरेका छौँ। संविधानले त्यो खालको प्रबन्ध गरेको छ। त्यस कारणले कसैले उन्मुक्ति पाउँछ पाउँदैन अन्तिम रूपमा त्यो सर्व न्यायालयको विषय हो। न्यायालय राजनीतिक हस्तक्षेपबाट बाहिर छ, बाहिर हुनुपर्छ, हाम्रो यो मान्यता हो। अरू चाहिँ इन्भेस्टिगेसनका अरू विषयहरू अधिकार प्राप्त सम्बद्ध निकायहरूका के भनेदेखि उनीहरूका क्षेत्राधिकारका विषयहरू हुन्। तथ्य सत्य खोज्ने, त्यसका आधारमा अभियोजन गर्ने, आफ्ना के भनेदेखि निष्कर्षहरू अदालत समक्ष प्रस्तुत गर्ने, त्यो सम्बन्धित निकायको विषय हो। त्यस कारणले यसलाई चाहिँ राजनीतिसँग जोडेर हेर्न मिल्छ जस्तो मलाई लाग्दैन।
प्रश्न त्यो होइन। प्रश्न चाहिँ के हो भने राजनैतिक दलका नेताहरू भ्रष्टाचारका काण्डहरूमा मुछिन्छन्, नाम आउँछ, तर त्यसमा अनुसन्धान ढङ्गले हुँदैन, छानबिन हुँदैन र कारवाही हुनुपर्ने स्थितिसम्म पुग्दैन। किन हुन्छ?
म चाहिँ त्यस्तो निरपेक्ष रूपमा त्यस्तो देख्दिनँ, भएका पनि छन्। सम्बन्धित त्यो चाहिँ अख्तियार प्राप्त निकायहरूले उनीहरूको जुरिस्डिक्सनभित्रको विषय हो यो।
उनीहरू स्वतन्त्र छन्?
किन छैनन्?
यति सोधिसकेपछि अन्तिममा यो प्रश्न सोध्नै पर्ने हुन्छ। तपाईँको उपस्थितिमा यति प्रश्न पनि सोधेन यसले भनेर मलाई गाली गर्नुहुन्छ। गिरिबन्धु टी स्टेट प्रकरणको विषयमा अध्यक्ष केपी शर्मा ओलीले अदालतको आदेशका बारेमा पनि सार्वजनिक रूपमा टिप्पणी गर्नुभयो, त्यो गलत छ भनेर। तर अदालतको आदेश आइसकेपछि सरकारले कार्यान्वयनमा लैजानु पर्ने पनि होला। कसरी लैजान्छ?
गिरिबन्धु टी स्टेटसँग जोडेर मेरो अध्यक्षलाई अथवा चाहिँ जुन ढङ्गले चाहिँ आरोपित गर्ने कतिपय कोसिस भइरहेको छ, म कतिपय भन्छु, त्यो व्यर्थको कोसिस हो। र गिरिबन्धु टी स्टेटसँग जोडेर अदालतले जुन फैसला गरेको छ त्यो फैसलाले के मेरो अध्यक्षलाई दोषी करार गरेको छ, दोषी भनेर प्रमाणित गरेको छ? छैन। कुरा के छ भन्दाखेरि
त्यो निर्णय बदर गर्ने काम अदालतले गर्यो।
गिरिबन्धु टी स्टेटका सन्दर्भमा, गिरिबन्धु टी स्टेटका सन्दर्भमा मेरो अध्यक्ष उहाँ सरकारमा रहेको बेलामा वा अरू पनि अवस्थामा एक धुर एक इन्ची जग्गा किनबेच केही भएको छैन।
मैले उतातिर प्रश्न सोधेको होइन उपाध्यक्षज्यू, तपाईँ उतातिर जानुभयो।
त्यस कारणले त्यो जुन ढङ्गले
मैले सरकारले त्यो फैसलालाई कार्यान्वयन कसरी गराउँछ त्यो सोधेको।
सरकारले कार्यान्वयन कसरी गर्छ भन्ने विषय त मैले अहिले तपाईँसँग डिटेलमा मैले त भन्न सक्ने कुरा भएन नि। सरकारले कसरी गर्छ त सरकारको प्रतिनिधिलाई बोलाएर यहाँले सोध्नु होला नि, सरकारलाई बोलाएर किन
सरकार इच्छुक छ, सत्तारूढ दलहरू इच्छुक छन्, सरकार चलाउने सत्तारूढ दलहरू इच्छुक छन्।
एउटा के बताउँ भनेदेखि गिरिबन्धु टी स्टेटसँग जोडेर जसरी एमालेलाई बदनाम गर्ने, एमालेको अध्यक्षलाई बदनाम गर्ने कोसिस गरिएको छ, यो अत्यन्त गलत कुरा भइरहेको छ, स्थापित हुन नसक्ने। यो त अर्को जलहरी जस्तो कुरा, जलहरीमा चाहिँ के भनिएको थियो
उसो त तपाईँले सार्वजनिक रूपमै नेपाली कङ्ग्रेसलाई लक्षित गर्दै चुप लाएर बस्दैनौँ हामी भन्नुभयो,
हो त,
माफी मागेनन् काङ्ग्रेसले। अब के गर्नुहुन्छ?
ठिक छ, ठिक छ त, हामी पनि त यही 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 मैदानमा छौँ नि त, यही राजनीतिक मैदानमा छौँ नि त, छैनौँ?
के गर्नुहुन्छ? चुप लाएर बस्दिनँ भन्नुभएको थियो तपाईँले, के गर्नुहुन्छ? के गर्नुहुन्छ?
हेर्दै जानुहोस् न, अनर्गल, अनुचित, प्रायोजित, पूर्वाग्रही आरोप लगाउनु हुँदैन राजनीतिमा। राजनीतिमा विमति हुनसक्छ नि, राजनीतिमा विमति छ भनेर यस प्रकारका अराजनीतिक आरोपमा उत्रिने काम कसैले पनि गर्नु हुँदैन, यो नगरियोस् भन्ने कुरा हो हाम्रो।
ठिक छ, सम्पूर्ण फाइलहरू खोल्ने भन्ने उद्घोष गर्ने नेताहरूले पनि यही प्रकरणको बारेमा चाहिँ मौनता साध्नु भएको छ।
छैन, छैन।
तपाईँहरूले डिफेन्ड गर्नु स्वाभाविक हो। Thank you so much, धेरै धेरै धन्यवाद मलाई यो समय र संवाद गर्नुभएको।
धन्यवाद, धन्यवाद।